सहयोग गर्नु भएर यो मन्दिर र ज्येष्ठ नागरिक मिलन केन्द्रको निर्माण भइरहेको छ। अब 5-7% कामहरू केही बाँकी छन्, अरू सम्पूर्ण कामहरू तयारी भइसकेको छ र यो जानकारी गराउँदै म कार्यक्रमलाई सुरु गर्ने अनुमति चाहन्छु। सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि ॐ सिद्धेश्वर महादेव मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री सुनिता न्युरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र स्वागत सत्कारमा बस्नुहुने बहिनी मिना, बहिनी विमला, बहिनी सरस्वती र कविता बहिनीलाई फुलगुच्छा र मालाले स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराजज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। उहाँको आज देवघाटमा हरिहर आश्रममा आध्यात्मिक कार्यक्रम भइरहेको परिप्रेक्ष्यमा हामी अस्ति निमन्त्रण दिन गएका थियौँ र म नाम कि जस्तो कुरा उहाँले सुरुमा त जनाउनु भएको थियो, फेरि उहाँले भन्नुभयो अवश्य म आउँछु, तर तपाईँले पहिला फर्मल्ली कार्यक्रम पहिला कार्यक्रम अगाडि बढाउँदै गर्नुहोस्, म केही समयपछि म यहाँको काम सकेर म आउँछु भन्नुभएको छ। र विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि भरतपुर महानगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष श्री विकास थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसनका कार्यालयका कार्यपालिका सदस्य श्री सुकमाया परिवारज्यू वडा नम्बर 3 का वडा सदस्य पनि हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सभा तथा दाता सम्मान कार्यक्रमका सभाध्यक्ष श्री सुनिता न्युरेज्यू, आजका कार्यक्रमका प्रमुख आकर्षणका केन्द्रबिन्दु प्रमुख अतिथि श्री 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराज गुरु, विशिष्ट अतिथि भरतपुर महानगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष श्री विकास थापाज्यू, कार्यपालिका सदस्य सुकमाया परिवारज्यू र वडा सदस्य रामबहादुर लोनज्यू, कमला बलाखेज्यू र माधव बरालज्यू र पूर्व वडा अध्यक्षज्यूहरू र हाम्रो यस संस्थाका सल्लाहकार र सम्मानित व्यक्तिहरू प्रेमकुमार श्रेष्ठज्यू, वामदेव खनालज्यू, रामहरि श्रेष्ठज्यू, देवघाट विकास समितिका सदस्य एवं पूर्व वडा अध्यक्ष चन्द्रमित्र पण्डितज्यू र अतिथिज्यूहरू महेन्द्रलाल प्रधान, महाप्रसाद खनाल, सिद्धकुमार श्रेष्ठ, सन्तकुमार श्रेष्ठ, अतिथि चौतारी नुवान टोल विकास संस्थाका अध्यक्ष रमैया तिमिल सिन्हाज्यू, अतिथि ईश्वरलाल रामुदामु, मारवाडी सेवा समितिका केन्द्रका अध्यक्ष पङ्कज अग्रवालज्यू, भानुभक्त खनालज्यू, दिगम्बर पियाज्यू, चितकुमार श्रेष्ठ र उत्तम कुमार चुकेज्यू, रमेश पियाज्यूलाई स्वागत अभिवादन गर्न चाहन्छु। चौतारी टोल विकास संस्था नेवा पुज्ज साथै हामीलाई ठुलो वडैभरि समेटिने गरी हामीलाई चाहिँ यस ज्येष्ठ नागरिक मिलन केन्द्र र ॐ सिद्धेश्वर महादेव मन्दिरलाई सहयोग गर्नुहुने, हाम्रा संस्थागत रूपमै सहयोग गर्नुहुने दाता महानुभावहरूलाई मैले संस्थागत रूपमै सम्झिन चाहेँ। चौतारी टोल विकास संस्था, नेवा पुच्छ, बेलचोक, बाह्रघरे आमा समूह, आनन्द सेन्ट्रल आमा समूह, बाह्रघरे टोल विकास संस्था, शिवपथ टोल विकास संस्था, इनर व्हील क्लब, बेलचोक टोल विकास संस्था, सप्तरङ्गी महिला समूह, संसारी माई आमा समूह, संसारी टोल विकास संस्था, भानु नगरी टोल विकास संस्था, जनजागृति आमा समूह, शान्तिप्रिय आमा समूह, ज्येष्ठ नागरिक सङ्घ बेलचोक, नेवा पुच्च न्यु रोड, कमलनगर टोल विकास संस्था, यति डिस्टिलरी एग्रो ग्लोबल प्रणाली लगायतका सङ्घ संस्थाप्रति मन्दिर व्यवस्थापन समिति आभारसहित धन्यवाद प्रकट गर्न चाहन्छौँ। हामी संस्थागत रूपमै अध्यक्षहरूलाई आसन ग्रहण गर्नुपर्ने थियो, त्यो बुझेका पनि थियौँ। हाम्रो ठाउँको अभावले गर्दा त्यो सकिएन। संस्थागत रूपमा आउनुभएका अध्यक्ष एवं प्रतिनिधिहरूलाई फेरि पनि स्वागत गर्दै भोलि पनि यस्ता हाम्रा पुण्य कामको गतिविधिमा तपाईँहरू संलग्न हुनेछ भन्ने आशा पनि गर्दछु। र हामीलाई ट्रस्टबाट पनि हामीलाई सहयोग भएको छ र सहयोग गर्नुहुने मुक्तिलाल माधुरी चुके ट्रस्ट, र बुद्धिमान रामहरि गङ्गादेवी ट्रस्ट, मायादेवी ट्रस्ट नेपालबाट अक्षय कोष रकम, मायादेवी ट्रस्ट नेपालकोबाट आएको रकम अक्षय कोषमा जाने गरी हाम्रो अक्षय कोष, सो अक्षय कोषका अध्यक्ष प्रेम कुमार श्रेष्ठले त्यसमा राखिदिनु होला। त्यसले सधैँ मायादेवीको नाममा पूजा चलिरहन्छ, शङ्ख भण्ड गरिरहन्छन् भनेर चाहिँ जो 3,51,000 रुपियाँ आज यहाँ हामीलाई उपलब्ध गराउनु भएको छ, यसको लागि उहाँलाई तालीले सम्मान गरिदिन हार्दिक अनुरोध गर्छु। र हामीलाई दान गर्दाखेरि यो देखाएर गरेको दान राम्रो हुँदैन, गोप्य दान गर्नुपर्छ भन्ने एकजना दुई तिनजना हाम्रो त्यस्ता दाताहरू हुनुहुन्छ। उहाँ गोप्य दानबाट पनि हामीलाई अक्षय कोषमा 3 लाख रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि चाहिँ तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। आदरणीय सम्मानित चन्दादाता तथा संस्थापक आजीवन सदस्यहरू, यस पुण्य कार्यलाई कुनै पनि समितिमा नभएर पनि मन्दिर सत्तर बन्नुपर्छ भनेर हामीलाई सहयोग गर्नुहुने उद्योगी व्यापारी सहयोगी मनका धनी हाम्रा, मैले सबैको नाम लिन त सकिनँ, तर मसँग जोडिएर संस्थासँग जोडेर हिँड्नुहुने केही प्रतिनिधि पात्रको मात्रै नाम लिन चाहेँ, किनभने यो धेरै गाह्रो कठिन काम थियो। घर घरमा जानु, दिनभरि खटिनु, बस्नु, काम गर्नु धेरै गाह्रो विषयको थियो। त्यसबाट चाहिँ मैले नाम लिन चाहेँ, अन्यथा नलिदिनु होला, मेरो नाम आएन भनेर। श्यामकृष्ण श्रेष्ठ, नरेन्द्र बहादुर श्रेष्ठ, कृष्ण कुमार श्रेष्ठ, चुडामणि पौडेल, दुर्गा पौडेल, विश्वलाल श्रेष्ठ लगायतका यस संस्थाका मेरुदण्डका रूपमा हुनुभएका मञ्च अगाडि बस्नुहुने चन्दादाता तथा संस्थापक आजीवन सदस्यज्यूप्रति आदर र सम्मान व्यक्त गर्दछु। मैले लिएका नामहरू प्रतिनिधि मात्र हुन्, मेरो नाम लिएन भनेर नभनिदिनु होला। तपाईँहरू सम्पूर्ण दाता हो, तपाईँहरूको नाम किटान गरी पत्र पठाई आज यहाँ उपस्थित हुनुभएको छ, त्यसैले सम्पूर्णको नाम लिन सकिनँ, यसका लागि क्षमा प्रार्थी छु। आदरणीय अतिथिज्यूहरू, यस मन्दिर र सत्ता निर्माण गर्ने कार्य समितिको निर्णय बमोजिम कार्य समितिको सदस्य श्री विष्णुबहादुर लोहनीको संयोजकत्वमा भवन निर्माण समिति गठन भई सदस्य रामप्रसाद, दिलप्रसाद न्यौरे, जगन्नाथ नेउपाने, विजय तिमिल्सिना, उमा नेउपाने, सरस्वती आचार्य, पदम कणेल लगायतका टिमले अहोरात्र खटी घाम पानी जाडो नभनी संस्थाले दिएको जिम्मेवारी आजका मितिसम्म पनि पुरा गर्दै पूर्ण सफलताको साथ करिब 95% निर्माणको काम सम्पन्न गर्नुभएकोमा सिङ्गो संस्था र मेरो तर्फबाट धन्यवाद सहित प्रशंसा व्यक्त गर्न चाहन्छु। त्यसै गरी आर्थिक सङ्कलन समितिमा रहेर आर्थिक सङ्कलन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने दिनेश खनाल, उमानाथ तिमिल्सिना, मिना श्रेष्ठ, विमला पौडेल, कमल खनाल, रमेश पौडेल, हेमकान्त कणेल, यादव खनाल र पानुकुमारी साईहरू साथीहरूको खटाइबाट आर्थिक सङ्कलन गर्न सफल भएकोले मुक्त कण्ठले प्रशंसा गर्दै आभार प्रकट गर्दछु। प्राण प्रतिष्ठाको समयमा आर्थिक सुरक्षा प्रचार प्रसार र वितरण र सहयोग र हाल अहिलेको चाहिँ कार्यक्रममा पनि सहयोग पुर्याउनु हुने गोविन्द अर्याल, खेमराज पाण्डे, अर्जुन पुरी, सौरभ श्रेष्ठ, अभय तिमिल्सिना, युवराज पाठक, निश्चल श्रेष्ठ, विशाल श्रेष्ठ, उत्सव चापागाईहरूलाई श्रद्धा सुमनका साथ सम्झिन चाहे। अत्यन्तै राम्रो काम गरी आफूलाई दिएको जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्नुभएको धन्यवाद दिँदै आगामी दिनमा पनि सहयोगको अपेक्षा गर्दछु। आदरणीय संस्थापक आजीवन सदस्यज्यूहरू, चन्दादाताज्यूहरू, अतिथिहरू, आज मन्दिर र चौताराको बारेमा सानो भनाइ राख्ने अनुमति चाहन्छु। यो मन्दिर बनाउन लागि हामी कार्य समिति इमान्दारिता, पारदर्शिताका साथ अगाडि बढ्ने प्रण गरेका थियौँ। सोही अनुसार हामीलाई चन्दादाताको घर घरमा पुगी चन्दा दिनुभयो, दाता संस्थापक आदि संस्था बन्नुभयो, धन्यवाद दिन चाहन्छु। तर मन्दिर र ज्येष्ठ नारी मिलन केन्द्र बनाउन लागि यस ठाउँमा बनाउन 1996 सालमा स्वर्गीय कालिदास खनाल र उहाँका धर्मपत्नी स्वर्गीय अम्बिका राधादेवी खनाल र सुपुत्र स्वर्गीय श्री हर्ष खनालबाट 2 कट्ठा 4.5 धुर जग्गा आफ्नो जमिनदारीबाट छुट्याई 2 बर 2 पिपलको बिरुवा रोपी चौतारो निर्माण गरी सोही चौतारोको बिचमा ठुलो कालो शिला राखी पूजा गर्दै आएको बेहोरा अवगत गराउँछु। साथै बटुवालाई विश्राम स्थल पनि रहोस्, जमिनदारीको काम पनि यसै ठाउँमा होस्, जस्तै कचहरी बस्ने, मेलमिलाप गराउने, मालपोत उठाउने कार्य पनि यसै चौताराबाट हुने गर्थ्यो भन्ने हामीले थाहा पायौँ। हिजोका हाम्रा अग्रजहरूले गरेको कुरा आज हामीले प्रशंसा गर्नै पर्छ, किनभने त्यो ठाउँ त्यस्तो ऐतिहासिक ठाउँ बनेको छ। यस ठाउँलाई स्वर्गीय कालिदास खनाल र उहाँका धर्मपत्नी दुवै सुपुत्र श्री हर्ष खनाललाई र खनाल परिवारको स्वर्गीय मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै स्वर्गीय डिठा कमल प्रसाद श्रेष्ठ, सहयोगी मित्रप्रसाद उपाध्याय, शिशुवारे बाजे र स्वर्गीय मैयादेवी श्रेष्ठ, सूर्यनारायण पिया, मोतीलाल चुके सबै आत्माहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। किनभने यो ठाउँमा उहाँहरूले छुट्याएर राखिदिनु भयो र आज हामीले चाहिँ यो पवित्र स्थल बनाउन सफल भएका छौँ। त्यसै कारणले मैले सम्झेँ, हामीले पनि सम्झिने योग्य काम गर्नुपर्छ। आज हामीले नचिनेका मान्छेलाई पनि यो ठाउँ दिएर जानुभएको हुनाले सम्झिन पाइयो। यस ठाउँलाई 1996 सालदेखि 2025 सालसम्म यो जग्गा व्यक्तिगत रहेकोमा 2026 सालको नापी नक्साबाट नारायणघाट 6 खको किनम 50 चौतारोको नाममा दर्ता भई आएको बेहोरा अवगत गराउँछु। यस चौतारोलाई मर्मत सम्भार वामदेव खनाल महाप्रसाद हुँदै आएको पनि थियो। तर 2079 सालदेखि चौतारो कायम राख्दै मन्दिर र सत्तल बनाउने कार्यको छलफल गर्दै चौतारी नमूना टोल विकास संस्थाले यो मन्दिर र सत्तल बनाउने निर्णयमा पुगेको बेहोरा अनुरोध गर्दछु। ॐ सिद्धेश्वर महादेव मन्दिर तथा निर्माण तथा भवन निर्माण चौतारी ज्येष्ठ नागरिक मिलन केन्द्र बनाउनका लागि निर्णयकर्ता चौतारी नमूना टोल विकास संस्थाका तत्कालीन अध्यक्ष सुनिता न्युरेको अध्यक्षतामा 79/12/25 को बैठकको निर्णयअनुसार 81/1/5/5 मा सिंह वडावासी र वडा सदस्य श्री रामबहादुर लोनीको प्रमुख आतिथ्यतामा भद्र भलादमीको भेला बोलाई सुनिता न्युरेको संयुक्तमा 11 सदस्यीय कार्य समिति गठन गरी मन्दिर निर्माण कार्य अगाडि बढाउनका लागि प्रण गर्दै मिति 81/1/9 गतेका दिन ॐ सिद्धेश्वर महादेव मन्दिर र चौतारी ज्येष्ठ नागरिक मिलन केन्द्रको शिलान्यास गर्ने कार्यमा यसै वडाका वडा अध्यक्ष श्री विकास थापाको कर कमलबाट शिलान्यास सुसम्पन्न भएको थियो। शिलान्यास गराउने गुरु श्यामप्रसाद नेउपानेज्यू हुनुहुन्थ्यो भने कर्ताको रूपमा पूजा गराउनु भएको थियो भने कर्ताको रूपमा लक्ष्मी दत्त उपाध्याय रहनुभएको थियो। उक्त दिनमा नै यस मन्दिर निर्माणका लागि चन्दादाताका रूपमा आफूलाई प्रस्तुत गर्नुहुने दातालाई सम्झिन चाहे, किन हाम्रो बेस हाम्रो आधार नै त्यही दिनको थियो। त्यो दिनमा हामीलाई जसरी ऊर्जा दिनुभयो, हामीसँग पैसा भयो अब त सकिन्छ भन्ने आँटले हामी अगाडि बढेको दिन भएको हुनाले मैले त्यो नामहरू सम्झिन चाहेको हुँ। सम्झिन चाहे विकास उक्त दिनमा नै यस मन्दिरको निर्माणका लागि चन्दादाताको रूपमा आफूलाई प्रस्तुत गर्नुहुने दातालाई सम्झिन चाहे। विकास थापाज्यू, कार्य समितिका सम्पूर्ण साथीहरू कृष्ण हरि लोहनज्यू, हरिकृष्ण महर्जन, अर्जुन पुरी, अशोक थापा, भानुभक्त खनाल, वामदेव खनाल, सिद्धकुमार श्रेष्ठ, प्रेमकुमार श्रेष्ठ, आमाहरू सुभद्रा पोखरेल, वसुन्धरा कटेल, अयोध्या खनिया। मैले यहाँ अलिकति अयोध्या खनिया आसी मैले सम्झिन चाहेँ। हाम्रो संस्थाको आजीवन सदस्य पनि हुनुहुन्छ, दाता पनि हुनुहुन्छ। आज 3-4 दिन भयो उहाँलाई प्रेसरले हानेर हस्पिटलमा हुनुहुन्छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। लक्ष्मीदेवी खनाल एकनारायण ढकाल परिवारबाट समेत गरी करिब 15 लाख रुपियाँ शिलान्यासको दिनमा नै मन्दिर निर्माण गर्नका लागि बोलकोबल गरी हामीलाई हौसला प्रदान गर्नु भएकोमा अन्तरात्मादेखि नै मन्दिर व्यवस्थापन समितिलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। प्राण प्रतिष्ठामा आजका प्रमुख अतिथि 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराज स्वामीज्यूबाट उद्घाटन भएको थियो भने दोस्रो साधारण सभा तथा दाता सम्मानकामा पनि प्रमुख अतिथि स्वामीजीलाई पाउँदा अत्यन्तै खुसी लागेको छ। संयोगवश आज शिलान्यासकर्ता, विशिष्ट अतिथि र प्रमुख अतिथि एकै ठाउँमा पाउने हाम्रो लागि अहोभाग्य हो। यसको लागि सम्पूर्ण उपस्थिति दाता तथा आजीवन सदस्यको तर्फबाट नमन गर्न चाहन्छु। आदरणीय चन्दादाता महानुभावहरू, मैले यो आर्थिक समितिको हैसियत भएर हैसियतको कारणले आजसम्म दाता कति भए, कतिसम्मका दाता छन् भनेर मैले सुनाउन गइरहेको थिएँ। 500देखि 14,979सम्मका दाता 75 जना हुनुहुन्छ भने 15,000देखि 49,000सम्मका दाता 325 जना हुनुहुन्छ र 50,000देखि 79,000सम्मका दाता 25 जना हुनुहुन्छ भने 1 लाखदेखि 3 लाखसम्मका दाता 30 जना हुनुहुन्छ र 3 लाखदेखि 6 लाखसम्मका दाता 14 जना हुनुहुन्छ भने 17 लाखदेखि 20 लाखका दाता जम्मा 2 जना हुनुहुन्छ र 2 जना हुनुहुन्छ। 500देखि 3500सम्मका दाता ती पनि हाम्रा थोरै भए पनि दाता हो, गच्छे अनुसार दिन जसले जति दिन सक्नुभयो त्यो दाता दाता नै हो, दान दानै हो। त्यसैले उहाँहरूलाई पनि सम्झिन चाहे। 500देखि 3500सम्म दिने दाताहरू 1919 जना हुनुहुन्छ भने जम्मा सङ्ख्या 490 जना दाताहरूले आजसम्म हामीलाई सहयोग प्रदान गर्नुभएको छ। आजसम्म हाम्रो चाहिँ बिलबाट उठेको रकम 1,91,72,00,859 रुपियाँ उठिसकेको छ। मैले यो किनभने कोषाध्यक्षको प्रतिवेदन त होइन, म आर्थिक समितिको संयोजक भएको हैसियतले मैले भन्नुपर्ने देखियो। र जिन्सीबाट दिने हाम्रा सहयोगी दाताहरू पनि हुन्छ, कसैले सिमेन्ट दिनुभएको छ, कसैले चाहिँ बसाहा दिनुभएको छ, कसैले अब हनुमानको मूर्ति दिनुभएको छ। यी सबैको नामहरू अहिले पछि म भन्ने छु, तर अहिले त्यसबाट उठेको रकम 10,45,251 रुपियाँ जिन्सीबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। संस्थापक आजीवन सदस्य 5100बाट उठेको हाम्रो 244जना हामी संस्थापक आजीवन सदस्य बनेका छौँ। त्यसबाट 12,44,400 रुपियाँ हामीलाई प्राप्त भएको छ। त्यो पैसा हामीले अक्षय कोषमा लगेर राखेका छौँ। र यो साधारण सभाको 2 दिन पछिसम्म मात्रै यो संस्थापक आजीवन सदस्य बन्न पाइने, त्यसपछि चाहिँ के भने यो बन्द हुने पनि बेहोरा जानकारी गराउँदै कोही बन्न इच्छुक हुनुहुन्छ भने आज र भोलिमा संस्थापक आजीवन सदस्य बनिदिन पनि म अनुरोध गर्दछु। स्वीकृत बजेटबाट आउन बाँकी यसमा सहयोग प्राप्त भएको यो 1,91 करोड 1 करोड 91 लाख मध्येबाटै पनि हामीलाई यो चाहिँ भरतपुर महानगरपालिका 3बाट हामीलाई सहयोग प्राप्त भएको थियो। भगवान्ले आशीर्वाद दिन्छन्, तपाईँहरूले पाउनुहुन्छ, तपाईँहरूको उच्च मनोबल साथ जानुहोस् भनेर भन्नुभयो। त्यसै क्रममा हनुमानको मूर्ति र विश्वकर्मा शनिको मूर्ति म के भने मलाई नाम पनि चाहिएन, केही पनि चाहिएन, तपाईँहरूलाई खाँचो छ भने मन्दिरलाई खाँचो छ भने त्यो किन्ने पैसा, यो हनुमानको मूर्ति किन्ने पैसा म दिन्छु भनेर यस संस्थाका सल्लाहकार कृष्ण हरि लोहनी र सुमित्रा लोहनीज्यूबाट 2,45,000 प्राप्त भएको थियो भने सोही रकमबाट स्वर्गीय धनलेदी लोहनीको स्मृतिमा उहाँका धर्मपत्नी श्री विमला लोहनीबाट मन्दिरको सम्पत्तिको रूपमा रहने गरी तुलादानको लागि रु 20,000को सिक्का हामी 84 पुगेपछि हामी कहिले कहिले जोखिम जानुपर्छ, टाढा जानुपर्छ, मन्दिर बनेको छ, त्यसको लागि पनि व्यवस्था मैले गर्छु भनेर उहाँले 20,000को सिक्का हामीलाई प्रदान गर्नुभएको छ। यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। साधारण सभा करिब 6 लाख र शिलालेख खर्च करिब 8 लाख लाग्ने देखेमा हनुमान मूर्ति र तुलादान सिक्का खर्च म दिन्छु भने भोलिपल्ट आएर 2,45,000 दाता रकम थप गरिदिनु भयो। कृष्णहरि लोहनी, सुमित्रा लोहनीलाई धेरै धन्यवाद दिन्छु। त्यसै गरी प्रेम कुमार श्रेष्ठ, सिद्ध कुमार श्रेष्ठ, ईश्वरलाल रामदासले पनि हामीलाई केही रकम त हाम्रो सिद्ध दाईले अहिले भर्खरै चाहिँ म 3 लाख 2 लाख कति थियो, 3,01,111 पुऱ्याउँछु त्यो भनिदिनु होला भन्नुभएको थियो, यो थपिदिनु भएको छ। आज म कस्तो भाग्यमानी, म माग्ने मान्छे जहाँ गयो त्यहीँ माग्छु, उहाँले थपिरहनु भएको छ, संस्थाको कोष बढिराखेको छ होइन, यसका लागि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी ईश्वरलाल रामदासले पनि थपिदिनु भएको छ, प्रेम दाईले अहिले दुईवटा चेक भर्खरै दिनुभयो, यसको लागि पनि धेरै धन्यवाद दिन चाहन्छु। त्यो पैसा अब अक्षय कोषमा जानेछ। हामीलाई हौसला दिने रकम थप गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। सबै दाता मानवहरूलाई भविष्यमा थप सहयोगको अपेक्षा पनि राख्दछु। आदरणीय अतिथिज्यूहरू, दाता मानवहरू, सानो जानकारी दिन चाहे। चौतारी टोल विकास संस्थाको सक्रियतामा यस संस्थाले चौतारी साकोस, चौतारी ज्येष्ठ नागरिक भवन मन्दिर स्थापना गरिसकेको छ भने अब हामी टोलवासी सम्पूर्ण वडावासीलाई यस क्षेत्रमा एक क्रियापुत्री भवनको आवश्यक छ। त्यसका लागि चौतारी सेवा समाज नामाकरण गरी एक संस्था खोल्ने इच्छा छ। यस कार्यलाई पनि सहयोग गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछु। अब त्यो पछि आदरणीय मानवहरू, आज हामी एउटा पवित्र सङ्कल्प पुरा भएको खुसालीमा यहाँ भेला भएका छौँ। यो मन्दिर सत्तल निर्माण हुनुमा कसैको एक एकल प्रयासले मात्र छैन, बरु यो त सामूहिक आस्था र त्याग र परिश्रमको अनुपम सङ्गम हो। यस पवित्र स्थलको इतिहास निकै पुरानो र गौरवपूर्ण छ। त्यसैले यस ठाउँलाई आध्यात्मिक केन्द्रको रूपमा विकास गर्ने लक्ष्य लिएका छौँ। प्रिय सभासददाता मानवहरू, हामी यस धरतीमा जन्म लिएर रित्तो हात आएका हौँ, रित्तै हात जाने पनि छौँ।
हामीसँग जाने भनेकै केवल हाम्रो सत्कर्म, हामीले छाडेर जाने पहिचान मात्र हो। यो मन्दिर हामी सबैको साझा धरोहर हो। यसलाई संरक्षण गर्ने, दैनिक पूजाआजामा सहभागी हुने र यसको गरिमा बढाउने जिम्मेवारी पनि हामी सम्पूर्ण चन्दादाता, संस्थापक, आजीवन सदस्य र सम्पूर्ण वडावासी श्रद्धालु भक्तजनको हो। अन्तमा आज प्रमुख अतिथि, विशिष्ट अतिथि, दाता महानुभावहरू, संस्थापक आजीवन सदस्यहरू, विभिन्न टोल विकास संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरूमा सानो सूचना राख्न चाहे। यो अलिकति मैले टाइप गर्दा मिस्टेक भएछ, राख्न चाहे। दाता मानवहरूको नाम बिग्रिएको रहेछ भने सच्याउन सकिनेछ, तर शिलामा एकपटक लेखिएको नाम सच्याउन मिल्दैन। त्यसैले पुस्तावली नाम राम्रोसँग लेखी संस्थाको अध्यक्ष सुनिता न्हिउरे र सचिव कृष्णपुरीलाई दिनुहुन समेत अनुरोध गर्दछु। अध्यक्षहरूलाई सुन्न चाहे र अन्तमा आफ्नो भनाइलाई बिट मार्ने अनुमति चाहन्छु। अन्तमा सबैलाई स्वागतका लागि करकल ध्वनिबाट ताली बजाई स्वागत र सम्मान गरिदिनु हुन अनुरोध गर्दै म बिदा हुन्छु। हस्त जय सिद्धेश्वर महादेव, जय सिद्धेश्वर महादेव।
संयोजकज्यू, अब म आसन ग्रहणको क्रमलाई जोड्ने अनुमति चाहन्छु। आसन ग्रहण, अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि भरतपुर महानगरपालिका कार्यपालिका सदस्य वार्ड नम्बर 3 का सदस्य पनि हुनुहुन्छ सुकमाया परिवारज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी म भरतपुर महानगरपालिका वार्ड नम्बर 3 का वडा सदस्य श्री कमला बोलाखेज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी देवघाट विकास समितिका सदस्य र सल्लाहकार र पूर्व वडाध्यक्ष श्री चन्द्रमित्र पण्डितज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी समाजसेवी आदरणीय व्यक्तित्व हाम्रो सहयोगी मनका धनी चिज कुमार श्रेष्ठ दाजुलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। यसै गरी म देवघाट विकास समितिका पूर्व अध्यक्ष श्री टङ्कनाथ पौडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दाइ टङ्कनाथ पौडेललाई। यसै गरी 81 असार 10 गते बसेको व्यवस्थापन समितिको बैठकले विद्युत मिटर जडान र मन्दिरका आँखी झ्याल, ढोका, टुँडाल र पुरातात्विक महत्त्व झल्किने खालको डाँची इँटा हेर्ने क्रममा काठमाडौँ जाने निर्णय भए अनुसार 2081 साल साउन 10 गते काठमाडौँ उपत्यकाका विभिन्न ठाउँहरूमा हेरे पश्चात यहाँ आएर व्यवस्थापन समितिका साथीहरूसँगको छलफलपछि भक्तपुर कमल विनायक नगरपालिका वार्ड नम्बर 10 दुगोरे स्थित महालक्ष्मी उड कार्बिनमा कलात्मक झ्याल, ढोका, टुँडाल, तोरण सबै बनाउने सम्झौता गरी मन्दिर बनाउने काम पनि सम्पन्न गरियो। 2081 साल भदौ 2 गते मन्दिर निर्माणका लागि विनोद रायसँग सम्झौता गरिएको थियो, तर केही समयपछि विनोद राय सम्पर्कविहीन भएकोले उहाँको परिवारसँगको राय सल्लाह पश्चात 2081 साल भदौ 5 गते ठेकेदार नन्दलाल यादवसँग सम्झौता गरी निर्माण कार्यलाई अगाडि बढाइयो। यसै गरी असोज 2 गते बसेको बैठकले भवन निर्माणको लागि भरतपुर महानगरपालिका वार्ड नम्बर 3बाट विनियोजित गरिएको 5 लाख रुपियाँ निकासा गर्नका लागि उमानाथ तिमल्सिनाज्यूको संयोजकत्वमा 7 सदस्यीय उपभोक्ता समिति गठन गरियो र 81 असोज 15 गते ॐ सिद्धेश्वर महादेव मन्दिर व्यवस्थापन समितिलाई नेपाल सरकारको ऐन नियमको परिधिभित्र रहेर जिल्ला प्रशासन कार्यालय, आन्तरिक राजस्व कार्यालय र समाज कल्याण मन्त्रालयमा दर्ता गर्नको लागि दर्ता गरेको जानकारी गराउँदै कर छुटको लागि आन्तरिक राजस्व कार्यालयमा अनुरोध गर्ने निर्णय गरियो। 2081 साल माघ 11 गते बसेको बैठकले भवन निर्माण समितिका संयोजक श्री विष्णुबहादुर लोहनीज्यूको संयोजकत्वमा मन्दिरको लागि आवश्यक गजुर, घन्टी र पुनः अन्य मूर्तिहरू हेर्न जाने पनि कार्य सम्पन्न गरियो। 2081 साल पौष 15 गते बसेको बैठकको निर्णयअनुसार मन्दिर निर्माण गर्ने क्रममा कुनै पनि धार्मिक सङ्घ संस्था, टोल विकास संस्था र विभिन्न समूहहरू जस्तै आमा समूह, बचत समूह आदि अन्य सामाजिक सङ्घ संस्थाहरूको हकमा संस्थाको नाम शिलालेखमा उल्लेख गर्नका लागि 15,001 रुपियाँ लाग्नेछ र कुनै पनि सङ्घ संस्थाका सदस्यहरू एकमुष्ट रूपमा आएमा 10,000 रुपियाँ दाममा दाताको श्रेणीमा एकजनाको नाम शिलालेखमा लेख्ने निर्णय गरियो। हामीले प्रति व्यक्ति 15,001 रुपियाँ दाता बन्नको लागि शिलालेखमा लेख्नको लागि लिन्छौँ भने र सामूहिक रूपमा आउनुभयो भने उहाँलाई 10,000 रुपियाँमा प्रति व्यक्ति शिलालेखमा लेख्ने गरी निर्णय गरिएको छ। र 2081 साल फागुन 27 गते बसेको बैठकको निर्णयले मन्दिरको छाना तामाको छाना छाउने र तामाको गजुर मन्दिर प्राङ्गणभित्र पोखरेली ढुङ्गा बिछ्याउने कार्यको लागि अनुमानित लागत 27 लाख रुपियाँ जति लाग्ने भएकोले सो रकम विनियोजन गर्नका लागि भरतपुर महानगरपालिकाको कार्यालयमा अनुरोध गर्ने निर्णय भएअनुसार गत आर्थिक वर्ष 81-82 को बजेटमा 10 लाख रुपियाँ रातो किताबमा पर्न सफल भएको छ र उक्त रकम ढुङ्गा बिछ्याउने काम सम्पन्न भएपछि मात्रै नगरपालिकाद्वारा निकासा हुने जानकारी गराउन चाहन्छु। अब करिब करिब 5-7% काम बाँकी होला, त्यसपछि त्यो पनि निकासा हुने कार्यलाई हामी अगाडि बढाउनेछौँ। र 2081 साल फागुन 27 गतेका दिन मन्दिर निर्माण गर्न सहयोग गर्ने सहयोगी दाताहरूलाई संस्थागत आजीवन सदस्य बन्नका लागि सदस्यता खुल्ला गर्ने निर्णय गरियो, जसमा संस्थागत आजीवन सदस्यको लागि 5100 रुपियाँ लाग्ने र साधारण सदस्य शुल्क 1000 रुपियाँ र साधारण शुल्क सदस्यता नवीकरण वार्षिक नवीकरणको लागि 200 लाग्ने निर्णय गरियो। सोही बैठकले विभिन्न दाताहरूद्वारा विभिन्न शीर्षकमा दिएको चन्दा रकमलाई विभिन्न शीर्षकमा विभाजन गरी सहयोगी दाताहरूको वर्गीकरण चार्ट तयार गर्ने निर्णय गरियो र सोही निर्णय अनुसार सहयोगी दाताहरूको सम्मान कार्यक्रम आज हुँदैछ। 2081 साल चैत्र 24 गते मन्दिर परिसरभित्र पानीको अभाव कहिले नहोस् भन्ने उद्देश्यले बोरिङ धसाउने कार्य सम्पन्न गरियो र 2082 साल 17 गते वैशाख 17 गते गरिएको निर्णय अनुसार विभिन्न टोल विकास संस्था, आमा समूह, सङ्घ संस्थाबाट आर्थिक सहयोग प्राप्त होस्, सबैको भावना जुटोस् र सबैले मन्दिरलाई हाम्रो मन्दिर भन्ने भावना जागृत होस् भन्ने उद्देश्यले यो मन्दिरप्रति सबैको अपनत्व होस् भन्ने उद्देश्यले उहाँहरूलाई बोलाएर चियापान कार्यक्रम र परिचयात्मक कार्यक्रम 2082 साल वैशाख 20 गते हामीले सम्पन्न गरियो। 82 असार 5 गते बसेको व्यवस्थापन समितिले बैठकको निर्णयले मन्दिर परिसरमा रहेको बरपिपल चौतारालाई ऐतिहासिक चौतारो हो भनी सर्वसाधारणले बुझ्ने गरी सार संक्षेपमा शिलालेख र ऐतिहासिक चौताराको चिनारी लेख्ने पनि निर्णय गरियो। सो अनुसार चौताराको छेउमा शिलालेखमा लेखेर राखिएको पनि छ चौतारीको चिनारी। र मन्दिरको मूर्ति प्राण प्रतिष्ठा गर्नका लागि मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री सुनिता न्युरे ज्यू मूल संयोजक रहने गरी 11 सदस्यीय मूल समिति गठन गरियो। र त्यसै गरी 2082 साल 11-20 गते बसेको बैठकले मूर्ति प्राण प्रतिष्ठा एवं मन्दिर उद्घाटन कार्यक्रम 27, 28 र 29 गते गर्ने निर्णय गरे अनुसार श्री 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराजज्यूको प्रमुख आतिथ्यतामा मन्दिर उद्घाटन गर्ने निर्णय पनि गरियो र ज्ञानानन्द महाराजकै सल्लाह अनुसार शिव पञ्चाङ्ग अर्थात् सूर्य, नारायण, दुर्गा, विष्णु, गणेश र बीचमा शिवको मूर्ति राख्ने निर्णय गरियो र साथै उक्त शिव पञ्चाङ्ग देवताको मूर्ति राख्ने निर्णय भइसकेपछि उपाध्यक्ष टङ्कराज सापकोटाको संयोजकत्वमा कालीगण्डकीको शिलाबाट बनेको मूर्तिहरू लिन जाने निर्णय पनि गरियो। र यसै गरी 2082 साल साउन 6 गते बसेको बैठकको निर्णय अनुसार मूर्ति प्राण प्रतिष्ठा कार्यक्रम भव्य र रूपबाट सम्पन्न गर्नका लागि शोभायात्रा, 108 कलश यात्रा साथै भगवानलाई रथारोहण गरेर घुमाउने कार्यक्रम रह्यो र कलश शोभायात्रा 2082 साल साउन 26 गते बिहान 8 बजेदेखि खनाल चोक, पर ब्याङ्केट, सङ्गम रोड, बेलचोक हुँदै फेरि मानव सेवा आश्रम हुँदै न्यु रोड र पुनः मन्दिरमा आएर कार्यक्रमलाई समापन गरियो। र्यालीमा 108 कलश, भजन कीर्तन, ब्यानर, पञ्चेबाजा, पञ्चकन्याको साथमा शोभायात्रा निकालिएको थियो। यसैगरी 2082 साल साउन 26 गते प्राण प्रतिष्ठा तथा मन्दिर समुद्घाटन कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि अध्यक्ष श्री सुनिता न्युरेज्यूको संयोजकत्वमा मूल समिति र 11वटा विभिन्न उपसमिति बनाइएको थियो।
र यसै गरी 2082 साल भाद्र 18 गतेका दिन मन्दिरको लागि साउन्ड सिस्टम खरिद गर्ने र हनुमानजीको मूर्ति, शनिदेव र विश्वकर्माको मूर्ति उपयुक्त ठाउँ हेरी राख्ने निर्णय पनि गरियो। र 2082 साल भाद्र 28 गते बसेको बैठकले एम बगाले एसोसिएट पाना नम्बर 30307-224 मनोहरको बगालेद्वारा तयार गरिएको ॐ सिद्धेश्वर महादेव मन्दिरको आय व्यय हिसाब सर्वसम्मतबाट अनुमोदन गर्ने निर्णय गरियो। र यसै गरी 2082 साल असोज 5 गते बसेको बैठकले 2082 साल पौष मसान्तसम्मका लागि संस्थागत आजीवन सदस्य खुल्ला गर्ने निर्णय गरियो। यो उपाध्यक्षज्यूको सम्बोधनमा आइसकेको छ। हामीले यही पुस मसान्तसम्मलाई आजीवन सदस्यता खुल्ला गरेका छौँ र यहाँहरूले पनि यदि चाहनुहुन्छ भने त्यो आजीवन सदस्यता लिन सक्नुहुन्छ। यदि आज यहाँलाई इच्छा छ तर पैसा छैन साथमा, भोलि पर्सि म दिन्छु भन्नुहुन्छ भने पनि अगाडि ड्याक्समा त्यहाँ ऋषि सायद तिमन दाजु हुनुहुन्छ, उहाँसँग भनेर नाम फोन नम्बर यहाँले टिपाउन सक्नुहुन्छ र पैसा नभए पनि आजलाई केही भएन, फेरि पछि दिनुहोला। तर आजीवन सदस्य बन्न चाहनुहुनेहरूको लागि त्यहाँ खुल्ला गरिएको छ। यही महिनाको मसान्त अब 2-3 दिन मात्रै बाँकी छ। यो जानकारीको साथमा म अगाडि बढ्न चाहेँ। 2082 साल पौष 11 गते बसेको व्यवस्थापन समितिको बैठकले मन्दिरको दोस्रो वार्षिक साधारण सभा तथा दाता सम्मान समारोह परम आदरणीय श्रद्धेय गुरु श्री 1008 स्वामी 1008 ज्ञानानन्द स्वामी महाराजज्यूको प्रमुख आतिथ्यतामा यही मिति 2082 साल पौष 28 गते सोमबारका दिन माडबारी सेवा समितिको हलमा सम्पन्न गर्ने निर्णय गरियो। सोही अनुसार आज कार्यक्रम पनि भइरहेको छ। र म यी त भए विगतमा हामीले गरेका निर्णय र कार्यान्वयन भएका पक्षहरूलाई म अब सरसर्ती भावी योजना हाम्रो मन्दिरले अब भोलिका दिनमा के कसो गर्नु पर्ला भन्ने सम्बन्धमा हाम्रो दिमागले सरसल्लाहले भ्याएसम्म हामीले यहाँ राखेका छौँ र यसपछि पनि यसमा यो थप्न पाए हुँदो, यो मन्दिरले यो काम गर्न पाए हुँदो भन्ने किसिमको यहाँबाट राय सल्लाह आयो भने अझ हामीलाई राम्रो हुनेछ। यो बन्द सत्रमा हामीलाई त्यो पनि राय सल्लाहहरू यहाँले दिनुहुनेछ र म भावी कार्यनीतिहरू पनि यहाँ सामान्य प्रस्तुत गर्न चाहन्छु। र मन्दिरको बाहिरी भागमा दुवैपट्टि हामीले पेटी निर्माण गर्नु छ। बाटोभन्दा यतापट्टि र उतापट्टि दुई साइडमा हामीले पेटी निर्माण गर्नु भएको छ। र मन्दिर परिसरभित्र ढुङ्गे धारा निर्माण गर्न सम्पन्न गरिनेछ। ढुङ्गे धाराको लागि अस्ति मात्रै हाम्रो निर्माण समितिका संयोजक विष्णुबहादुर लोहनीज्यू आफ्नै गाडीमा हनुमानजीको मूर्ति ढुङ्गे धाराहरू लिएर आउनुभएको छ। त्यो अब यो समय अभावको कारणले हामीले त्यसलाई चाहिँ फिट गर्न भ्याएनौँ, त्यो पनि सम्पन्न गरिनेछ। र मन्दिरभित्र र बाहिर गमला राखी फुलबारी बनाइनेछ। मन्दिरको लागि फुलहरू अनिवार्य हुँदो रहेछ, यसको लागि पनि फुलहरू बनाइनेछ। र सहयोगी दाताजीहरूको नाम रकमसहित शिलालेखमा हामीले लेखिनेछ। र मन्दिरमा भजन कीर्तनका लागि भजन मण्डली गठन गरिनेछ। र चौतारी ज्येष्ठ नागरिक मिलन केन्द्रको पहिलो तल्लामा धार्मिक पुस्तकालय निर्माण गरिनेछ। र मन्दिरबाट गङ्गाजी स्नान गर्न जानको लागि स्नान घाट जाने बाटो निर्माण गर्ने र भरतपुर महानगरपालिका वार्ड नम्बर 3 का वडा स्तरीय बजेट परेर पक्का भइसकेको र सर्वे पनि भइसकेको, ठेकेदारलाई पनि दिइसकेको छ। यो सायद अहिले वडा अध्यक्षज्यूले आफ्नै उसबाट चाहिँ शुभकामना सन्देशमा केही जानकारी पक्कै गराउनुहुनेछ। र मन्दिर परिसरको ना 6 ख को कि नं 50 जग्गाको सीमाङ्कन गर्नुपर्नेछ, गरिनेछ। र मन्दिरको अगाडिको भागलाई वृक्षारोपण र फुलबारी बनाइनेछ। मन्दिरमा विभिन्न धार्मिक चाडपर्वहरूमा धार्मिक कार्यक्रमको आयोजना गरिनेछ। र मन्दिरको विधान संशोधन एवं पूजा व्यवस्थापन समिति तयार गरिने, पूजा नीति निर्माण समिति तयार गरिनेछ। र भजन भक्तजनहरूको सुविधाको लागि उचित स्थान हेरी शौचालयको निर्माण गर्ने आवश्यकता छ। त्यहाँ मन्दिर ज्येष्ठ नागरिक मिलन केन्द्रभित्र मात्रै छ, त्यसले गर्दा अलिक फोहोर हुँदो रहेछ र बाहिर पनि निर्माण गर्नुपर्नेछ। यिनै भावी कार्ययोजनाहरूका साथमा मैले यहाँहरूलाई यो सुनाएँ। र अब 2081 साल 1 महिना 9 गते जग शिलान्यासदेखि आजका दिनसम्ममा हामीले यो 21 महिनाको छोटो अन्तरालमा हामीले यो मन्दिर र सत्तलको काम करिब करिब सम्पन्न गरिसकेका छौँ। यो यहाँहरूकै सहयोगको कारणले नै हो। यहाँहरूले आर्थिक सहयोग गरिदिनु हुँदैन थियो भने हाम्रो समिति मात्रै भएर केही पनि हुनेवाला थिएन। र यस कारणले यहाँहरू नै यस पुण्य कामको लागि धन्यवादको पात्र हुनुहुन्छ। र यो संस्थाको दाता सदस्य हामीसँग अहिलेसम्म 490 जना दाता सदस्यहरू हुनुहुन्छ भने संस्थापक आजीवन सदस्य 244 जना आजीवन सदस्य बनिसक्नु भएको छ। यस पुनित कार्यको लागि आजीवन सदस्य बन्न चाहनुहुने दाताहरूको लागि मैले अहिले भनिसकेँ 5100 100 तिरी आजीवन सदस्य बन्न सकिनेछ। र यसै गरी म सानो कुरा जानकारी गराउन चाहेँ। म मन्दिरको प्रारम्भिक कार्य सुरु गर्नका लागि हामी मन्दिर व्यवस्थापन समितिमा रहेका 11जना सदस्य साथीहरूले प्रति सदस्यले 25,000 रुपियाँ दरले मन्दिरमा पहिला जम्मा गरौँ, त्यसपछि व्यवस्थापन समिति बन्छ भन्ने भइसकेपछि व्यवस्थापन समिति बन्न चाहने साथीहरूले सबैले मन्जुर गर्नुभयो र 25,000 पर व्यक्ति 25,000 रुपियाँ दाम हामीले उठायौँ र त्यो 2,75,000 रुपियाँ दाम उठाई सोही रकमबाट मन्दिर निर्माणको लागि प्रारम्भिक काम हामीले सुरु गऱ्यौँ। त्यसपछि मात्र आदरणीय दाता महानुभावहरूसँग सहयोग माग्न हामीले सुरु गऱ्यौँ र साथै सञ्चालक समिति, आजीवन सदस्य र चन्दादाताको केही रकमसहित मन्दिर सञ्चालनको लागि अक्षय कोषमा स्थापना पनि गरिएको छ। र यसै गरी म अन्त्यमा आइपुगेको छु। 2081 साल वैशाख 18 गते टङ्कराज सापकोटाज्यूको संयोजकत्वमा हामीले केही समितिहरू पनि बनाएका थियौँ। ती समितिहरूमा 7 सदस्यीय आर्थिक समिति थियो जो टङ्कराज सापकोटा संयोजक हुनुहुन्थ्यो र विष्णुबहादुर लोहनीज्यूको 7 सदस्यीय भवन निर्माण समिति र कोषाध्यक्ष दिनेश खनालज्यूको संयोजकत्वमा नापी नक्सा समिति र कृष्णपुरी मेरो संयोजकत्वमा 5 सदस्यीय विधान नीति निर्माण समिति।
2081 4/10 देखि 2082 3/32 सम्मको सञ्चित कोष 1,75,16,274 रुपियाँ 40 पैसा। यस वर्षको नोक्सान 1,72,073 रुपियाँ 92 पैसा। यो नोक्सान भनेको के हो भने पहिला गत आवको भन्दा अगाडि हामीले सामान लिएर आएको थियौँ, हामीलाई तिर्ने पैसा नहुँदाखेरि त्यतिखेरको यो नोक्सान देखिएको हो। त्यो यहाँहरूलाई प्रश्न पार्न चाहेँ। अन्य कोषमा 8,750 हामीले सहकारीमा सेयर खरिद गरेका छौँ। र अन्य दायित्वमा 15,000 गरी 1,73,67,950 रुपियाँ 48 पैसा। स्थिर सम्पत्ति, यो भवन मन्दिर सहितको स्थिर सम्पत्ति 96,73,644 रुपियाँ 97 पैसा र ब्याङ्क मौजात 76,94,305 रुपियाँ 51 पैसा गरी 1,73,67,950 रुपियाँ 48 पैसा। यो के केमा खर्च भयो भनेर सोध्न सक्नुहुन्छ यहाँहरूले। यो त्योभन्दा म पहिले यहाँहरूलाई प्रश्न पारिदिन चाहन्छु। सिमेन्टमा 6,36,650 रुपियाँ, गिटी बालुवामा 4,85,000, रड पाइपमा 10,77,748, गेट निर्माणमा 91,040 रुपियाँ, तामामा 14,11,120 रुपियाँ, काठ 11,40,800, इँटामा 12,52,050 रुपियाँ, ज्यालामा 10,10,000 रुपियाँ, घन्टी मूर्ति 6,81,000, गजुर 56,000, प्रशासनिक खर्च 1,03,420 रुपियाँ। यो आब 81-82 को खर्च हो। अब खर्चको पूर्ण हिसाब चाहिँ अब आउने आबमा यहाँ सामु प्रष्टै हुनेछ भन्दै यहाँहरूलाई कोषाध्यक्षको प्रतिवेदन यहीँ अन्त गर्दछु। हस्, धन्यवाद। ॐ सिद्धेश्वर महादेव, जय ॐ सिद्धेश्वर महादेव।
आय व्यय विवरण प्रस्तुत गरेर जानुभएको छ। म अब शुभकामना मन्तव्यलाई अगाडि जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म समाजसेवी आदरणीय व्यक्तित्व श्री सुमित्रा बराल लोहनीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सिद्धेश्वर महादेव समितिको टिमलाई नै हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु र आफूलाई आभार प्रकट गर्दछु यहाँहरूप्रति। म सम्झन चाहन्छु उहाँहरूलाई जसले यो मन्दिर परिकल्पना गर्नुभयो, जसले जग्गा दान दिनुभयो, जसले जहाँ जे सक्नुहुन्छ त्यही दान गरिदिएर हाम्रो यो 3 नम्बर वडामा आफ्नो मन्दिर भन्ने आफ्नै आँगनमा यत्रो मन्दिर स्थापना गर्न सहयोग गर्नुभयो। उहाँहरूले गर्दा पनि र यहाँको व्यवस्थापन टिमले पनि अहोरात्र खटेर यो निर्माण गर्नुभयो। उहाँहरूलाई सम्झन चाहन्छु म। उहाँहरूले गर्दा नै हामीले वडा नम्बर 3 मा यस्तो मन्दिर निर्माण गर्न सकेका छौँ र यहाँहरूप्रति एकदम आभार प्रकट गर्न चाहन्छु। र मलाई यति खुसी लाग्छ कि यो मन्दिरको प्राण प्रतिष्ठामा मुख्य कर्ताको रूपमा म बस्न पाउँदा म यति खुसी, हर्षित र उत्साहले आफूलाई गौरवान्वित ठान्दछु, किनभने यो जीवनमा भाग्यमा लेखेर ल्याएको हुन्छ जस्तो लाग्यो। सुरुमा त मलाई तिमी कर्ता बस है भनेर श्रीमानले भन्नुभएको थियो। म भ्याउँदिनँ होला भने, मैले सक्दिनँ भ्याउँदिनँ होला भने, होइन तिमी बस्नुपर्छ, तिमी टेन्सन नगर, घरको घर बच्चाहरू व्यापार म हेर्छु भन्नुभयो र म आएर 4 दिनसम्म म कर्ताको रूपमा बसेँ। त्यति बेला मलाई यति आनन्दको अनुभूति भयो कि मलाई त्यहाँ बस्दा बस्दै कस्तो के 4 दिन म बस्दा मलाई एक दिन पनि घरको याद आएन। त्यस्तो हुँदो रहेछ भगवान्को घरमा बस्दाखेरि त्यस्तो हुँदो रहेछ भन्ने मलाई अनुभूति भयो। र हामी त्यहाँ बसेर म 4 दिन घर 5 दिनको दिनमा घर जाँदा त मलाई कस्तो कस्तो म कहाँबाट आएँ कता आएँ भने जस्तो आफूलाई फिल भयो। त्यही मान्छेलाई दानीलाई कसै हानि गर्दैन नि भन्छ, त्यही भएर फेरि उहाँलाई फेरि उहाँको पनि मन बढेर मेरो पनि मन प्रफुल्ल भएर हामीले मन्दिरमा केही कमी भएको हो कि जस्तो महसुस गरेर एउटा हनुमानको मूर्ति, शनि देवताको मूर्ति र त्यसमा विश्वकर्माको मूर्ति पनि कमी भएको जस्तो देखेर फेरि उहाँले र मैले सल्लाह गरेर फेरि थप्ने पनि प्रतिबद्धता गरी दियौँ।
प्राप्त गर्न आउनुभएका सम्मानित व्यक्तित्वहरू, साधारण सदस्यहरू र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैको सत्प्रयासबाट हामीले हाम्रो बाले समाजको लागि अर्पण गर्नुभएको 2 कट्ठा चान्चुन जग्गामा यहाँहरू सबैको सत्प्रयासले अहिले समाजको लागि हामी सबैलाई हुने गरी मन्दिर र सत्तल निर्माण भएको छ। यहाँहरू सबैको सहयोग, सद्भाव र यसमा अझ महत्त्वपूर्ण भूमिका हाम्रो महाराज गुरुज्यूबाट सुरुदेखि नै यो मन्दिरलाई यसरी बनाउनुपर्छ, यता फर्काउनुपर्छ, ढोका यस्तो हुनुपर्छ, यसरी यी मूर्तिहरू राख्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने कुरा शिलान्यास भएकै दिनदेखि उहाँको गाइडलाइनमा यो चाहिने चल्दै गयो। उहाँले बेला बेलामा आएर निर्देशन दिनुभयो। उहाँको निर्देशनअनुसार नै कार्य समिति तदारुकता साथ आएर उहाँकै निर्देशन र पितृहरूको आशीर्वादकै कारणले होला जतिसम्म छिटो यति छिटो हामीले यो बनाउन सक्यौँ। कार्य समितिका साथीहरू यति धेरै खट्नुभयो त्यो अहोरात्र, कहिले त उहाँहरू 18 घन्टा 19 घन्टासम्म पनि खटेर यसको लागि चाहिँ कसरी छिटो गर्न सकिन्छ, के गर्न सकिन्छ भनेर उहाँहरू खट्नुभयो। र बेला बेलामा गुरुजीले पनि देवघाटबाट फोनमा पनि निर्देशन दिने, कहिले कहिले आफै कसैलाई थाहा नदिकन सुटुक्क आएर हेरेर हेरी है तिमीहरूले यहाँनिर यो मिलेन नि, यो सुधार गर्नुपर्छ भनेर भनिदिइहाल्ने। अस्ति उद्घाटनको बेलामा पनि आएर उहाँले भन्नुभयो तिमीहरूको मन्दिर तयार गर्यो, सबै कुरो भयो, प्राण प्रतिष्ठा मैले गराएँ, अब म पटक पटक तिमीहरूलाई देवघाटबाटै अथवा कहिले कहिले छुसुक्क आएर पनि के के गरेछौ तिमीहरूले यो मन्दिरको लागि, कसो कसो गर्यौ, म सधैँ वाच गर्छु नि, यो वाचडगको काममा म चाहिँ सधैँ लाग्छु भनेर एउटा हौसला र प्रेरणा गुरुजीले दिएकै कारणले पनि हामी सशक्त र सजग भएर यसलाई चाहिँ सम्पन्न गर्न लाग्यौँ। सम्पन्न भयो। गुरुजीको आशीर्वाद, पितृहरूको आशीर्वाद, हामी सबैको सहयोग र सहयोगको कुराले यसलाई चाहिँ हामीले सम्पन्न गरेका छौँ। र त्यही सम्पन्नताको काममा जसले जति जसरी सहयोग गर्नुभयो त्यो सहयोगको लागि सहयोगदाताहरूलाई आज सम्मान गर्ने कुरा छ। जुन मन्दिर प्रतिष्ठापन, मूर्ति प्रतिष्ठापनको बेलामा, प्राण प्रतिष्ठाको बेलामा गर्ने भन्ने कुरो थियो, त्यतिखेर समय अभाव भएको कारणले गर्न सकिएन र गुरुजीकै हातबाट त्यो दिने भन्ने त्यतिखेर पनि सल्लाह भएको थियो र त्यतिखेर समय अभाव भएको हुना अहिले गुरुजीसँग आज्ञा लिएर हामीले आजको साधारण सभामा गुरुजीको समय नहुँदा नहुँदै पनि उहाँलाई चाहिँ नि हजुरको समयको अनुकूल मिलाएर चाहिँ नि हामीलाई दिनु पर्यो समय भनेर अहिले अबेलै भए पनि गुरुजी हालिदिनु भयो। त्यसको लागि सबै उपस्थित भएका भक्तजनहरू, म स्वयंको तर्फबाट यहाँलाई कृतज्ञता ज्ञापन गर्दै हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। यहाँको यसरी नै सधैँ हामीमाथि यहाँको आशीर्वाद प्राप्त भइराखोस् र यो मन्दिरले यहाँको सहयोग सदा सदा प्राप्त गरिरहोस् भन्ने म आशा गर्न चाहन्छु। साथीहरू, मन्दिर हामीले बनाएका छौँ त भौतिक संरचनाहरू हाम्रो तयार भयो, तर यसलाई सञ्चालन गर्न म सुरुमै पनि भन्छु के मैले मन्दिर बनाउन हामीलाई सजिलो छ, सञ्चालन गर्न हामीलाई गाह्रो छ। कमसेकम एउटा मन्दिर सञ्चालन गर्नको लागि महिनाको 30,000 रुपियाँभन्दा बढी खर्च हुन्छ। त्यो कुरा हामीले दैनिक रूपमा जुटाउनु पर्ने हुन्छ। त्यो जुटाउन सकेनौँ भने हामी फेल हुन्छौँ। त्यसै कारणले यसको लागि हामीले ध्यान दिनुपर्ने हुन्छ भनेर हामीले अक्षय कोषको व्यवस्था गरेका छौँ। तर त्यो अक्षय कोषले आधा मात्र हुन्छ। हाम्रो 40-41 लाख चान्चुन अक्षय कोषमा छ। हामीले 80-85 लाख रुपियाँ नपुर्याएसम्म अक्षय कोषबाट मन्दिर सञ्चालन हुन सक्दैन। त्यसै कारणले म दाताहरूलाई पनि जसरी तपाईँहरूले मन्दिर निर्माणको लागि यहाँहरूले ढोक्कसँग सहयोग गर्नुभयो, मन्दिर भौतिक संरचना तयार भयो, अब त्यसरी नै सञ्चालनको लागि पनि यहाँहरूले ल अक्षय कोषमा यति राखौँ, यो मन्दिर हाम्रै पैसाबाट 2 पैसा, 4 पैसा, 6 पैसा, 10 पैसा त्यहाँबाट निकालेर हाम्रै पैसोबाट यो मन्दिरको पनि पूजा होस् भन्ने कुरा यहाँहरूले मनमा राखेर यसलाई सहयोग गरिदिनुहुनेछ भन्ने आशा राखेको छु। र म पनि यो मन्दिर सञ्चालनको लागि प्रतिवर्ष भनौँ महाप्रसादले 5 वर्ष दियो, हुनसक्छ म अब जहिलेसम्म रहौँला, प्रतिवर्ष म 1 लाखका दरले म जीवित रहन्जेलसम्मको लागि प्रतिवर्ष 1 लाख रुपियाँ मन्दिरमा अक्षय कोष रहने गरी म जीवित रहन्जेलसम्म यो मन्दिरलाई चाहिने सहयोग गरिरहने कुरो यहाँहरू समक्ष म अनुरोध गर्न चाहन्छु। र यहाँहरू सबै दाताहरूले पनि पुनः एकपटक फेरि हिजोको जस्तै जुर्मुराएर यो अक्षय कोषलाई कमसेकम 1 करोड पुर्याएर हामी कसैसँग फेरि हात थाप्न नपर्ने गरी यो सञ्चालनको लागि हामी सबै एकजुट भएर जुर्मुराएर उठौँ भन्ने म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र यो समितिले हामीलाई अवसर दियो, थोरै रकम भए पनि हामीले यहाँ राख्न पायौँ। यो सबै उपस्थित समाजले थोर थोरै भने पनि त्यहाँ आफ्नो रकम राखेर अलिकति भने पुण्य कार्य गर्न हामीलाई प्रोत्साहित गरिदिनु भयो, प्रेरणा दिनुभयो। यसको लागि स्वामीज्यू लगायत म सम्पूर्ण कार्य समितिका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यसरी नै आगामी दिनहरूमा पनि यहाँहरूले हामीसँगबाट सहयोग लिनुहुनेछ भन्ने आशा पनि राखेको छु। र स्वामीज्यूलाई पनि आफ्नो जुन चाहिने हिजोको यहाँले जसरी चाहिने यसलाई हामीलाई चाहिने सहयोग गरेर यसको उत्तरोत्तर प्रगतिको कामना गर्दै राखिदिनु भयो, आगामी दिनहरूमा पनि अवश्य नै त्यसरी नै यहाँले चाहिने सहयोग गरिदिनुहुनेछ भन्ने विश्वास लिएको छु। र सम्पूर्ण चन्दादाताहरू जसले मन्दिर बनाउनुको लागि सहयोग दिनुभयो, यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो समितिको तर्फबाट यहाँहरू सबैलाई आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। र मलाई पनि यति रकम राख्ने जुन सुअवसर दिनुभयो, हाम्रो खनाल परिवारहरूलाई यहाँहरूले जुन सम्मान गर्नुभयो, मेरो पितृ कालिदास खनाल, माता अम्बिका र राधादेवी खनाल, मेरा दाजु श्रीहर्ष खनालको नाउँ पनि त्यहाँ चाहिने हामीले दाताको रूपमा हाम्रा पितृहरूलाई सम्झिएर राख्न पायौँ। त्यसको लागि पनि म समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको सौहार्द वातावरण यहाँहरूले दिनुभएको जुन चाहिँ नि हामीलाई चाहिँ एउटा भरोसा दिनुभयो, हामीलाई आँट दिनुभयो, हामीलाई जाँगर दिनुभयो, त्यो सधैँ हामीलाई प्राप्त भइराखोस् र हाम्रा यी हातहरूले सधैँ भगवानको सेवा गर्न पाऊँ र हामीले सधैँ दिन सकौँ भन्ने यहाँहरूसँग अनुरोध गर्दै र पुनः म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ उपस्थित भई सहयोग गरिदिनु भयो, यहाँहरूले चन्दा दान दिएर सहयोग गरिदिनु भयो। गुरुज्यू पनि पटक पटक हाम्रो अनुरोधलाई स्वीकार गरेर यहाँ आई हामीलाई प्रोत्साहित गरिराख्नुभयो। यो सबैको लागि म सबैप्रति र प्रमुख अतिथिज्यूप्रति विशेष आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्दै सबैसँगबाट बिदा हुन चाहन्छु। ओम नमो शिवाय, ओम सिद्धेश्वर महादेव, ओम नमः, ओम नमः, ओम नमः।
वागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। शान्तिः शान्तिः।
आज यस हामी गौरवशाली क्षणको अवस्थामा आएका छौँ। आजभन्दा लगभग 2 वर्ष पनि पुरा भएको छैन। छोटो सहकार्यमा नै मन्दिर स्थापना गर्ने उद्देश्यले भएको छलफलबाट शिलान्यासदेखि मन्दिरको प्राण प्रतिष्ठा समेत गरेर आज दोस्रो अधिवेशनसम्म आइपुग्दा अहिले हामीले अघि सुनिसकेको छ कोषाध्यक्षको प्रतिवेदन, सचिवज्यूको प्रतिवेदन। पक्कै पनि यस प्रतिवेदनबाट हाम्रो यस ॐ सिद्धेश्वर महादेव मन्दिर व्यवस्थापन समितिले र यहाँका स्थानीयहरूले के कसरी कार्य गर्नुभयो र के कसरी सम्पन्न गर्नुभयो भन्ने कुरा हामीले प्रतिवेदन मार्फत र हाम्रो आँखाले प्रत्यक्ष देखेर नै अनुभूति गरिसकेका छौँ। सर्वप्रथम जसले यो मन्दिरको सपना देख्नुभयो र जसले यो गर्नुपर्छ भनेर झकझगाउनु भयो र हामी गर्छौँ भनेर अगाडि आउनुभयो, म उहाँहरूप्रति हार्दिक कृतज्ञता नमन व्यक्त गर्न चाहन्छु। र मन्दिर स्थापना सँगसँगै शिलान्यास सँगसँगै जति पनि दाताहरूले आफ्नो तर्फबाट आफ्नो क्षमताले भ्याएसम्म तन मन धनले जसरी साथ सहयोग गरेर मन्दिरको अवस्था आज यहाँसम्म आइपुगेको छ, पक्कै पनि यो अत्यन्त सराहनीय कार्य छ। यस्तो कार्यले आगामी दिनहरूमा हाम्रा टोलवासीहरूमा, हाम्रा स्थानीयवासीहरूमा, हाम्रा वडावासीहरूमा र समग्र केही गरौँ भन्ने हुटुटी जागेको अवस्थामा यो एउटा नमुनाको रूपमा, एउटा उदाहरणको रूपमा लिन सकिन्छ भन्ने पनि एउटा उदाहरण पेस भएको हामीले महसुस गरेका छौँ। र यस कार्यले अन्य ठाउँहरूमा पनि अझ धेरै ऊर्जा थप्नेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। छोटो समयमा यति धेरै कार्य गरियो, मन्दिर बनेको छ। अघि हाम्रो कोषाध्यक्षज्यूको प्रतिवेदनमा गत आर्थिक वर्ष असारदेखि सुरु भएर साउनमा साउन 1 गतेदेखि सुरु भएर असार मसान्तमा सकिन्छ। त्यो बिचको हिसाब प्रस्तुत गर्ने हुँदाखेरि अलिकति थोरै माइनसमा देखाउनु भएको थियो। हामीले पैसा त आएको, खर्च अलिकति बढ्यो भएको, पैसा आउँदै थियो, तर समग्रमा अन्त्यमा आइपुग्दाखेरि हाम्रो संस्थामा अझ पनि हामीले संस्था बनाउनको लागि यो मन्दिर व्यवस्थापनको कार्यहरू निर्माण कार्य गर्न लगायत अन्य काम गर्नको लागि हामीसँग पर्याप्त पैसा रहेको हामीले चाहिँ बुझेका छौँ। सँगसँगै हामीसँग अक्षय कोष स्थापना भएको छ। अक्षय कोषमा अझ अघि कुरा आइसकेको छ, 40-41 लाख रुपियाँ जम्मा भएको छ। अब यसलाई 1 करोडसम्म पुर्याउन सकियो भने भोलि फेरि हाम्रो यस मन्दिर सञ्चालन गर्नको लागि फेरि हामीले चाहिँ दाताहरूसँग हात फैलाउनु पर्दैन। हामीलाई त्यतिले मन्दिरको सम्पूर्ण कार्यक्रम सञ्चालन हुन्छ र पछिल्लो समयमा फेरि थप भएमा त्यसले अझ मन्दिरलाई व्यवस्थित गराउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा पनि हामीले चाहिँ विश्वास गरेका छौँ। मन्दिर बनाउन सजिलो थियो, बनिसक्यो, धेरै पनि भइसक्यो। अब यसलाई हामीले व्यवस्थापन गरेर यसलाई राम्रोसँग यो धरती रहन्जेलसम्म यसलाई व्यवस्थापन गरी यसलाई सञ्चालन गर्नुपर्नेछ। यसलाई सञ्चालन गर्ने दायित्व तपाईँ हाम्रो हो। यो मात्र टोल विकास संस्थाको अथवा यो मन्दिर व्यवस्थापन समितिको मात्र नभई तपाईँ हामी बाहिर बसेर पनि यसलाई हामीले सरसल्लाह सुझाव र हाम्रो आफ्नो ध्येयबाट दिन सक्ने गर्न सक्नेहरू साथ सहयोग गरेर मन्दिर व्यवस्थापन कार्यमा, सौन्दर्यीकरण कार्यमा अझ महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकिनेछ।
हामीलाई याद छ जुन दिन शिलान्यास भएको थियो, हामीले सुरु गरेको 55,555बाट अगाडि बढ्दै जाँदाखेरि त्यही दिनमा 15 लाख रुपियाँ लगभग लगभग रकम उठेको थियो भने हामीले हाम्रो वडा कार्यालय मार्फत पनि सम्पूर्ण वडा नम्बर 3 वासीको चाहिँ प्रतिनिधित्व हुने हिसाबले हामीले हाम्रो वडाको बजेटबाट पनि 5 लाख रुपियाँ विनियोजन गरेको थियौँ। त्यो बजेट भनेको मात्र वडा कार्यालयको बजेट होइन कि सम्पूर्ण वडा नम्बर 3 वासीको त्यसमा कुनै न कुनै चाहिँ पार्टबाट त्यसमा जोडिएको छ भन्ने चाहिँ एउटा महसुस होस् भन्ने हिसाबले हामीले त्यसरी चाहिँ व्यवस्थापन गरेका थियौँ। र त्यसकारण त्यो वडा कार्यालयको बजेट नभइकन सम्पूर्ण 3 नम्बर वडावासीहरूको यहाँहरूले लगानी गर्नुभएको, यहाँले तिर्नुभएको कर लगायत विभिन्न राजस्वको माध्यमबाट त्यहाँ गई त्यही फेरि फिर्ता आएर हामीले एउटा सबैको अपनत्व होस् भन्ने हिसाबले त्यसरी विनियोजन गरेर राखेका थियौँ। सँगसँगै भरतपुर महानगरपालिकाबाट पनि 10 लाख रुपियाँ चाहिँ विनियोजन भएर अहिले काम अगाडि बढिसकेको छ, सायद भुक्तानीको प्रक्रियामा अगाडि गइसकेको होला। सँगसँगै अघि कुरा पनि आएको छ, त्यहाँ हामीले स्नान घाट बनाउने भनेर हामीले धेरैचोटि नाप जाँच गऱ्यौँ, कहिले कति पैसा आयो, कहिले के गर्ने, कहिले अप्ठ्यारो भयो, कहिले यसरी मिल्दैन भन्ने धेरै कुरा आइसकेपछि पनि हाम्रो धेरै प्रयत्न पश्चात हामीले यसमा यो स्नान घाट जाने बाटोको लागि पनि बजेट विनियोजन महानगरपालिकाबाट त नगर स्तरीय बजेट विनियोजन भई यसको ठेक्का प्रक्रिया भइसकेको छ र यो ठेकदारले अब आएर काम सुरु गर्न मात्र बाँकी छ। केही कुराहरू अलिकति नमिलेको भएर आएको छैन। अब यो काम पनि चाँडै नै सुरु हुनेछ र भोलि हामीलाई घाटमा जानको लागि पनि, हामीलाई खोलामा जानको लागि पनि अझ राम्रो तरिकाले, व्यवस्थित तरिकाले, सहज तरिकाले जाने बाटो बन्नेछ भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु। म एउटा विनम्र अनुरोध गर्न चाहन्छु, यो मन्दिर सबैको साझा हो, विशेष गरी यो हिन्दूहरूको आराध्य देवको रूपमा लिने पशुपतिनाथको एउटा रूप हो यो ओम सिद्धेश्वर महादेव। ओमको नमनले र सिद्धेश्वरको आशीर्वाद सबैको सिद्ध प्राप्त होस् भन्ने हाम्रो बुझाइ छ र सम्पूर्णलाई यस मन्दिरको आशीर्वाद लागोस् भन्ने पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यो आशीर्वादले हामीले मनले चाहेका, ताकेका, आँटेका सम्पूर्ण भावहरू, सम्पूर्ण इच्छाहरू पुरा होस् र हुँदै जाओस् भन्ने पनि म सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रममा खुसी पनि लागेको छ, धेरै छोटो कार्यक्रम बनेको छ। हुन त सम्मान कार्यक्रमले अझ लामो बनाउँछ होला, बोल्ने वक्ताहरू पनि कम भएको र मन्दिरमा यसरी कार्यक्रममा उपस्थित भएर यहाँहरूले जुन जगेर्ना गर्नुभएको छ, जुन उत्साह जगाउनु भएको छ, आगामी दिनहरूमा पनि मन्दिरको व्यवस्थापकीय कार्य लगायत सम्पूर्ण कार्यहरूमा यहाँहरूको यसरी नै उल्लेखनीय सहभागिता हुनेछ भन्ने पनि विश्वास व्यक्त गर्न चाहन्छु। र हाम्रो पनि हाललाई वडा अध्यक्षको तर्फबाट र भोलि आगामी दिनमा पनि स्थानीयको तहबाट मन्दिरको लागि पूर्ण साथ र सहयोग हुनेछ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। साथसाथै आजको कार्यक्रमको भव्य र सभ्यताका साथ कार्यक्रम सफल होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। गुरुज्यूको चरण कमलको शुभ आशीर्वादले अझ यो मन्दिर र हामी सबैको जय हुनेछ भन्ने विश्वास व्यक्त गर्दै जय शम्भु, जय भोलेनाथ, जय पशुपतिनाथ, ओम सिद्धेश्वर महादेव, जय हो।
10 लाख रुपियाँको लागि हामी लाग्नेछौँ र यहाँलाई ठकुरजीलाई हार्दिक हार्दिक धन्यवाद। तालीले उहाँलाई सम्मान व्यक्त गर्छौँ।
ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। देवादिदेव महादेव सिद्धेश्वर भगवान आशुतोषका चरणारविन्दमा मनसा प्रणाम गर्दै यस महनीय समारोहका सभाध्यक्षज्यू, मञ्चस्थ विशिष्ट अतिथि एवं अतिथिगण, यस वडाका वडाध्यक्ष शालीन व्यक्तित्व, विकास प्रेमी वडाध्यक्षज्यू, मञ्चाग्रभागमा रहनुभएका सिद्धेश्वर भगवानका उपासक, सनातन वैदिक धर्मका अनुयायी मातृशक्ति, पुरुष महानुभावहरू, सिद्धेश्वर मन्दिर सञ्चालन समितिका समस्त पदाधिकारीहरूज्यू, मन्दिरसँग आबद्ध हुनुभएका समस्त सुभिक्षुहरू, तपाईहरू सबैको पुण्यप्रद कर्मको प्रभावले देवाधिदेव महादेव सिद्धेश्वर भगवानलाई पुण्य सलिला नारायणीको किनारा आफ्नै घरको छेउछाउमा ल्याएर विराजमान गराउन सफल हुनुभएको छ। यो ठुलो कार्य हो। सिद्धेश्वर महादेव सबैको मनोकांक्षा मनोभावना पुरा गरिदिने आशुतोष भगवान शङ्कर हुनुहुन्छ। देव देव महादेव भनेर श्रुति स्मृतिहरूले भगवान शङ्करको प्रतिपादन गर्दछन्। देवताका पनि देवता, प्रथम आश्रमदेखि लिएर चतुर्थ आश्रमसम्मका समस्त भक्तहरूको हित गरिदिने, मनोकांक्षा मनोभावना पुरा गरिदिने आशुतोष भगवान शङ्कर हुनुहुन्छ। सिद्धेश्वर 8 प्रकारका सिद्धिको व्याख्या गर्छ शास्त्रले। अणिमा महिमा चैव लघिमा गरिमा तथा प्राप्ति प्राकाम्य मिशित्वं वशित्वं चाष्ट सिद्धय। आठ आठ प्रकारका सिद्धिहरू हुन्छन्। व्यक्ति आफ्नो साधना अनुसार सानो हुन सक्नु, ठुलो मोटो गरुङ्गो हुन सक्नु, अर्काका मनका भावना जान्न सक्नु, चाहेको चिजलाई आफ्नै नगिचमा ल्याउन सक्नु, जटिल समस्याहरूलाई समाधान गरिदिनु जस्ता यी 8 प्रकारका सिद्धि हुन्छन्। ती सिद्धि प्रदान गर्ने पनि सिद्धिको अधिनायक भगवान शङ्कर चाहिनुहुन्छ। त्यसैले सिद्धेश्वर भनेर भनिन्छ। परमात्माका दुई प्रकारका रूप छन् भन्ने कुरा पनि मन्दिर निर्माणकर्ता, मूर्ति प्रतिष्ठापनकर्ता, सनातन वैदिक धर्मका उपासक, हामी हिन्दू हौँ, सनातन धर्मका उपासक हौँ भन्ने सबैले यो कुरा जान्नुपर्छ। यो संसारमा संसारको संरक्षण हेतु सगुण र निर्गुण रूपमा भगवानको रूप रहेको छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवान श्री कृष्णले गीताजीमा भन्नुहुन्छ, जब जब सनातन वैदिक धर्म अस्ताचलमा जान्छन्, ऋषि पद्धतिहरू नष्ट भ्रष्ट हुने अवस्थामा आउँछन्, गृहस्थहरूका गार्हस्थ्य धर्म कर्महरू प्राय लुप्त अवस्थामा जान्छन्, प्राय पितृहरू रुष्ट भएर जान्छन्, कसैमा शान्ति हुँदैन, मनोमालिन्यता बढिरहन्छ, दाम्भिक, नास्तिक, अधार्मिक व्यक्तिहरूको बोलबाला जब सृष्टिमा चल्दै जान्छ, जसले धर्म र कर्मको मर्म बुझ्दैनन् त्यस्ता व्यक्तिको जब बढोत्तरी हुँदै जान्छ, ती सबैलाई रोक्नको लागि निर्गुण परमात्मा सगुण रूपमा अवतरित हुनुहुन्छ। यो कुरा सबैले जान्नुपर्छ। एकैछिन सबैको ध्यानाकर्षण यता रहिदियोस् है, पछि खसाङखुसुङ गरौँला। मोबाइलका स्विचहरू पनि एकैछिन मौन मुद्रामा राख्नुहोस्, एक क्षण कमसेकम ध्यानाकर्षण होस्। भगवानका दुई प्रकारका रूप हुन्छन् भन्ने कुरा कसैले भुल्नु हुँदैन। म हिन्दू हुँ वा सनातन वैदिक धर्मको उपासक हुँ, मैले मठ मन्दिर निर्माण गर्छु, विग्रहहरू प्रतिष्ठापन गर्दछु, आशीर्वाद दिन लायकका देवतालाई बनाउँछु भन्ने यी शुभेच्छाहरू हृदयमा राखेर पुण्यप्रद कर्म गर्ने महानुभावहरूले यो कुरा बुझ्नुपर्छ। भगवानका दुई प्रकारका रूप सगुण र निर्गुण। सगुण भन्ने देखिने मूर्ति रूपमा आविर्भाव हुनुभयो। सनातन वैदिक धर्मको रक्षा हेतु समय समयमा मूर्ति धारण गर्ने सगुण रूपमा आउने यस्तो परमात्माको रूप स्थूल रूप हो, जसलाई सगुण भनेर भनिन्छ। सगुण परमात्माको उपासना गर्न मिल्छ, पूजा गर्न मिल्छ, ध्यान गर्न मिल्छ, वरदान माग्न मिल्छ। आफ्ना हृदयका व्यथा लिएर मन्दिरका अगाडि सगुण परमात्माका अगाडि रहेर निवेदन गर्न मिल्छ। ती निवेदनहरू श्रवण गरिदिएर प्रत्यक्ष परोक्ष रूपमा तिनका समस्या समाधान गरिदिने परमात्माका नजिकमा गएर रुन कल्याउन कई प्रकारका विधिहरू गर्न मिल्छ सगुणमा। निर्गुणमा ती विधिहरू मिल्दैनन्। प्राय गरेर संसारमा सगुण उपासक, सगुणका उपासना गर्ने भक्तहरू हुन्छन्, किनकि व्यवहारमा लागेका हुन्छन्। व्यवहारमा कतिपय व्यवहारहरू मिल्छन्, मिल्दैनन्। दुःख सुख, आध्यात्मिक ताप, आधिदैविक ताप, आदि भौतिक ताप, कई प्रकारका समस्याको बीचमा व्यक्तिहरू घुमिराखेको हुन्छ। छोराछोरी, घर परिवार, इष्ट मित्र, कुल कुटुम्बमा शान्ति देखिँदैन, कलह देखिन्छ, वैमनुष्यता देखिन्छ। यी कई प्रकारका समस्याहरूका बीचमा त्यो समाधान गरिदिने एउटा माध्यम भनेको सगुण परमात्माको उपासना हो। जसले मन्दिर निर्माण गर्दछ, मन्दिर निर्माण गरेर भगवान शङ्करको मूर्ति प्रतिष्ठापन गर्दछन् भने कुन्नी कति कुलसम्म उनीहरूको उद्धार र उपकार हुन्छ, पितृहरू तर्छन् भनेर बताएको छ शास्त्रमा। दुःख दारिद्र्यता नाश गर्ने पनि भगवान शङ्कर हुनुहुन्छ। टुटे फुटेका शिवलिङ्गहरू पूजा गर्दा त कत्रा कत्रा फलहरू प्राप्त भएका इतिहास स्कन्द पुराणमा बताइन्छ। अब आज धेरै यो शास्त्रीय प्रवचन मैले प्रारम्भ गर्न पनि सक्दिनँ, प्रारम्भ गरेर उपसंहार गर्न पनि गाह्रो छ। तपाईँहरूलाई थाहा छ, थाहा छैन के छ कुन्ने। आज 10 दिनदेखि हरिहर सन्यास आश्रममा ठुला कार्यक्रमहरू सम्पन्न भए। हिजो त करिब करिब हरिहर आश्रममा 10,000 भक्तको उपस्थिति थियो। 10,000 भक्तहरूको त्यहाँ भोजन पानी थियो हिजो, त्यति ठुलो भण्डारा थियो। एक हप्ता पहिलादेखि त्यहाँ काशीबाट आएका विद्वानहरू अनि नेपालका विश्वविद्यालयका प्रोफेसरहरूको शास्त्रार्थ सभा थियो। त्यो सभा यहाँहरूले देख्न पाउनुभएको भए हाम्रो संस्कृति के रहेछ, सभ्यता के रहेछ, हाम्रा शास्त्र ग्रन्थहरू कस्ता कस्ता रहेछन् भन्ने कुरा तपाईँहरूलाई थाहा हुने थियो। हाम्रो अध्यक्ष त सुट्ट त्यहाँ पुगेर अनुमति थिएन, कहाँ कहाँबाट छिटेर मलाई यसो पत्रसम्म दिएर निक्ल्यो। हेर्दा हेर्दा अनुमति थिएन त्यहाँ, र पनि सिद्धेश्वरले कहाँबाट पठाइदिएछन्, मेरा अगाडि टेबलमा लगेर पत्र राखिदियो। देखेँ यो को आयो, मैले पनि देखिन्छु पहिला जाँदा त। त्यस्तो सभा थियो त्यहाँ। अहिले भर्खरै 6-7 जना विद्वानहरूलाई यहाँ पुल्चोकबाट विदा गरेँ मैले बनारसतिर। त्यस्तो सभाको आयोजन थियो। त्यो एकदमै बौद्धिक व्यायाम थियो त्यहाँभित्र। यसभन्दा पहिला काशी बनारसमा हुने जुन एउटा शास्त्रार्थ सभा, शास्त्रको विषयको जुन चर्चा हुन्छ, त्यो अब देवघाटमा आएको छ। 3 वर्षदेखि हरिहर आश्रममा परमानन्द संस्कृत गुरुकुलममा आएको छ। तपाईँहरू पनि प्राय जानुभएको होला। ती कार्यक्रमहरू सम्पादन गर्दा असाध्य थकावट भएको थिएँ। आज पनि अब जाउँ कि नजाउँ जस्तो पनि हुन थालेको थियो, र पनि अब आउनै पर्ने थियो र आएँ। अब धेरै शास्त्रीय चर्चा अगाडि बढ्दैनन्, र पनि भगवान शङ्करको पूजा जसले गर्छ त्यसका दुःख दारिद्र्यताहरू पूर्णतया समाप्ति हुन्छ। हुन त भगवान शङ्करको रूप के छ भने यहलौकिक भन्दा पारलौकिक सम्बन्ध राख्छ भगवान शङ्करको रूप।
सुरास्तान्ता मृद्धिं विदधति भवद भ्रू प्रणिहितां नहि स्वात्मा रामं विषय मृगतृष्णा भ्रमयति। भगवान शंकरका तीनवटा नेत्र छन्, सूर्य, चन्द्र र अग्नि। तीनवटा नेत्र छन्। दुई नेत्रले जगत हेर्नुहुन्छ, जगतको भरण पोषण गर्नुहुन्छ। तृतीय नेत्र जो निधारमा रहेको छ त्यसले आफ्नो स्वरूपको अनुसन्धान गर्नुहुन्छ। हाम्रा पनि प्रत्यक्ष परोक्ष रूपमा तीनवटा नेत्र छन्। हेर्नुहोस्, यी दुईटा आँखाले संसार देख्दछ, अर्को तृतीय विवेकको नेत्र भनेको दुई आँखी भाउको बिचमा रहने गर्छ। तृतीय नेत्र खुलेन भने राम्रो नराम्रो छुट्याउन सक्दैन। यी हाड मासुको आँखाले त बाहिर मात्रै देख्ने हुने, कसको घर अल्को, कसको घर होचो, कसको गाडी कतिवटा, कति धनी गरिब, राम्रो नराम्रो, उच निच, यो सबै यो मात्रै गणना गर्ने दुईटा नेत्र हुन्। विवेकी भएर बाँच्नको लागि भगवान शङ्करको कृपा कटाक्ष निपातन हुनुपर्छ, जसको तृतीय नेत्र भनेको विवेक हो। विवेकहीन पशुभी समान। मनुष्यमा विवेक भएन भने पशुभन्दा पनि गए गुज्रेको हुन्छ। कर्तव्य के हो, अकर्तव्य के हो, धर्म के हो, अधर्म के हो, दुखी प्राणी को हुन्, मेरो कर्तव्य के हो भनेर यावत विषयवस्तुलाई जान्न बुझ्नको लागि विवेक रूपी नेत्र चाहिन्छ। विवेक रूपी नेत्र भएन भने घरमा कलह हुन्छ, छिमेकमा झैँ झगडा हुन्छ, कहीँ पनि शान्ति आउँदैन। विवेक रूपी नेत्र भएन भने समाजमा उसले अन्यायै अन्याय गर्दछ। अन्यायको बिचमा कहिल्यै पनि शान्ति हुँदैन। कसैले कसैलाई मैले यसलाई दबाउँछु भनेर यदि साहस गर्छ भने त्यसलाई दबाउनको लागि 1000 व्यक्ति पछाडि खडा भएका हुन्छ। एक व्यक्तिले अर्को व्यक्तिको अपमान गर्छ भने त्यो अविवेकपूर्ण दृष्टिले उसले अपमान गर्दछ। त्यसैले विवेकपूर्ण व्यवहार गर्नको लागि, सम्पादन गर्नको लागि, सौम्य शिष्ट बन्नको लागि तृतीय नेत्र चाहिन्छ। जस्तो भगवान शङ्करको दुई आँखी भौँको बिचमा तृतीय नेत्र छ, त्यो नेत्र भगवान शङ्करसँग प्रार्थना गरेर हामी सबैले खुलाउनुपर्छ। खुलाउँदाखेरि त्यस्तै बाहिर ठ्याक्कै देखि आँखो त आउन, विवेक आयो भने आयो, विवेक आयो भने आयो। त्यसैले हे भगवान, विवेक भयो, सद्बुद्धि भयो भने सम्पत्ति प्राप्त हुन कुनै गाह्रो हुँदैन। सम्पत्ति प्राप्त हुनु पनि ठुलो कुरा होइन। प्राप्त सम्पत्तिद्वारा अभिमानी नहुनु, निराभिमानी भएर आफ्नो परिवारलाई सञ्चालन गर्नु, समाजलाई डोराउनु भनेको यो ठुलो कुरा हो, सानो कुरा होइन। सम्पत्ति आज प्राप्त नभए भोलि प्राप्त हुन्छ। एक पटक विवेक गुमियो, सद्बुद्धि गुमियो भने फेरि फर्केर आउन महा मुस्किल हुन्छ, पशुभन्दा पनि अझै गए गुज्रेको हुन्छ। विवेकहीन पशुभी समान भनेर यी शास्त्रहरूले हामीलाई नीति निर्देशन गरेका छन्। त्यो भगवान शङ्करका तीनवटा नेत्र, दुईवटा नेत्रले जगतको भरण पोषण गर्नुहुन्छ, तृतीय नेत्रले ब्रह्म विचार गर्ने, परमात्माका दिव्य रूपको स्वरूपको अनुसन्धान गर्ने, त्यो शक्ति निपातन गर्ने भगवान शङ्करको तृतीय नेत्र छ। त्यो तृतीय नेत्रले त्यही जनाएको हुन्छ। भगवान शङ्करका गलामा फेरि विष छ, शिरमा गण्डकी छन्। हेर्नुहोस्, शिरमा गङ्गाजी छन्, गलामा विष छ। शिरका गण्डकीको प्रभावले र शिरमा रहेका चन्द्रमाको प्रभावले गलामा रहेको त्यो कालकुट विष छ, त्यसले केही पनि गर्न सकेन। व्यवहार गर्दै जाँदा व्यक्तिमा छोटोमोटो अभिमान आउन पनि सक्छ। व्यक्तिले जति सङ्कल्प गरेको छ त्यो सङ्कल्प अनुसार पूर्णतया व्यवहार सफल हुन पनि सक्दैन। कर्म गर्दै जाँदा यदि व्यवहारद्वारा असफल अवस्थामा रह्यो भने पनि यदि भगवान शङ्करका शिरमा रहेकी गङ्गा, गङ्गा भनेको ज्ञान हो, ज्ञानरूपी गङ्गालाई धारण गर्न सकेका रहेछौँ भनेदेखि एक क्षण आयो भने पनि त्यो अभिमान जान्छ, दम्भ जान्छ, छलकपट जान्छ, मै हुँ भन्ने पन जान्छ, किनकि म जस्ता धेरै आए धेरै गए भने म पनि जान्छु। रावण जस्ता व्यक्ति गए, कलका आज, आजका अभि, भोलि गर्ने आजै गर, आज गर्ने अहिले गर, सिद्धान्त प्रतिपादन गर्ने, स्वर्ग जाने मैले सिँढी बनाउँछु भनेर थालेको व्यक्ति पनि गयो संसारमा। भने म संसारमा रहँदिनँ अर्थात् झुट व्यवहार गरेर बाँच्नु हुँदैन भन्ने त्यो ज्ञानरूपी गङ्गाजीले त्यो शक्ति प्रदान गर्नुहुन्छ। शिरमा चन्द्रमा छन्, चन्द्रमा भनेको अमृत हो। हर व्यक्तिको आँखामा अमृत हुनुपर्छ, वाणीमा अमृत हुनुपर्छ, कर्ममा अमृत हुनुपर्छ, शिष्ट र सभ्य हुनुपर्छ भन्ने यो ज्ञान प्रदान गर्नको लागि चन्द्रमा माथि, शिरमा नै फेरि गण्डकी, तृतीय नेत्र, गलामा विष, अनि फेरि अर्को सर्प छ, लपलपाउँदो सर्प छ, जसले ज्ञानरूपी गण्डकीको आधार लिँदैन, मधुर कर्मको आश्रय लिँदैन भने त्यसलाई कालरूपी सर्पले चाटिदिन्छ। जसले ज्ञानरूपी गण्डकीको आश्रय गर्यो भनेदेखि त्यो काल कहाँ भाग्छ थाहा हुँदैन। यद्यपि शरीर त रहँदैन, तर त्यसको जीव अजर र अमर हुन्छ। त्यसैले शिरका चन्द्रमा, शिरमा रहेका गण्डकी, गलामा रहेको विष र गलामा रहेको सर्प। तपाईँ हामी सांसारिक व्यक्ति हुन्, सबै चिजहरू आउन सक्छन्, एकै ठाउँमा छ, तर छुट्याउने विवेक परमात्माले दिएको छ। ख्याल गर्नु होला। राम्रा नराम्रा व्यवहारहरू, विष यही छ, अमृत यही छ, यो संसारमा हर चिज छ। त्यसलाई अलग गर्नको लागि ज्ञानरूपी गण्डकीको आश्रय गर्नुपर्छ भन्ने यो भाव दर्शाउनको लागि पनि भगवान शङ्करका शिरमा यस्ता यी आभूषणहरू छन्। अब अर्को रमाइलो कुरा हेर्नुहोस्। एउटा घरमा दुई तिनजना भयो भने दुई तिन भाइ लडेर असाध्य गाह्रो बनाउँछन् कतै कतै। अब भगवान शङ्करको परिवार हेर्नुहोस् त कसरी मिलेर बसेको छ, एकछिन ध्यान दिनु होला। भगवान शङ्करको वाहन के हो? ल भन्नुहोस्, भगवान शङ्करको वाहन के? बसाहा, साँडे, जे भन्नुहोस्। पार्वतीको वाहन के हो? हजुर, बाघ, सिंह। श्रीमानको वाहन साँडे, श्रीमतीको वाहन के? हजुर, सिंह। सिंहले साँडेलाई देख्यो भने चुप रहेर बस्न सक्दै सक्दैन? शिव र पार्वतीका मिलेर बसेका छन् छैनन्? विचार गर्नु होला। दुई पुत्र छन् शिव पार्वतीका, गणेश र कार्तिकेय। गणेशको वाहन के हो? हजुर, मुसो हो। छुचुम्राका कुरा गर्दै गरौँला, मुसो हो। त्यो छुच्चाका किन यत्रो मन्दिर बनाइदिन्छ, किन छुचुम्रो हो छुचो? मुसो। कार्तिकेयको वाहन के हो? मयूरले मुसो देख्न हुन्छ हुँदैन? मुसो र मयूर विरोधाभासी। मयूरले मुसो देख्यो भने झम्टिहाल्छ, सिंहले साँडे देख्न हुँदैन, देखेपछि झम्टिहाल्छ। यो लोकमा त्यस्तो देखिन्छ देखिँदैन भन्नुहोस्। तर भगवान शङ्करका नगिचमा जस्तो छ, सिंह र साँडे सँगै बसेको देखिन्छ देखिन्न भन्नुहोस्? देखिन्छ। मयूर र मुसो सँगै बसेको देखिन्छ देखिँदैन? बाँच्ने अधिकार मुसाको पनि छ, मयूरको पनि छ, सिंहको पनि छ, साँडेको पनि छ। तर लोकमा त्यस्तो देखिँदैन। एकले अर्कालाई देख्यो भनेदेखि उसले उसलाई झम्टिहाल्छ, मिल्दैन, झम्टिहाल्छ। मयूरले मुसो देख्यो भने झम्टिहाल्छ। तर भगवान शङ्कर र जगतजननी भगवती पार्वतीको कृपा, उहाँको आभा, उहाँको शक्ति, उहाँको कृपाले के भयो? यस्ता विपरीत संस्कार भएका पनि त्यहाँ मिल्या छैन नि भन्नुहोस्।
मिलेका छन्। हो त्यस्तै अब सिद्धेश्वर भगवानलाई यहाँ ल्याएर प्रतिष्ठापन गराउनु भएको छ। तपाईहरू सबै गृहस्थ हुनुहुन्छ। अब गृहस्थका व्यवहार पनि कतै मिल्दा नमिल्दा भए तापनि सिद्धेश्वरको कृपाले सबै मिल्नेछन्, सबै मिल्नेछन्। त्यसैले भगवान शङ्करको पूजा गर्ने भनेको नमिलेका व्यवहार, नमिलेको मन, अशान्ति, देवताहरू आउने अहंकार, दम्भ, छल, कपट। हरेक व्यक्तिले आफूलाई विचार गर्नुपर्छ म कस्तो हुँ भनेर भित्र फर्केर। बाहिर म यति सम्पत्तिको मालिक, त्यसले मात्रै काम दिँदैन। असली मेरो स्वरूप के हो भन्ने कुरा शिवो हम शिवो हम शिवो हम भन्ने आउँछ। चिदानन्द रूप शिवो हम शिवो हम। हामी सबैको रूप भनेको शिव स्वरूप। म त शिव स्वरूप हुँ, शरीरलाई जान्नेवाला हुँ, सृष्टिको अधिनायक हुँ, म शुद्ध बुद्ध स्वरूप हुँ, म त शिव स्वरूप हुँ भन्नको लागि चिदानन्द रूप शिवो हम शिवो हम शिवो हम भनेर यसरी शास्त्र ग्रन्थहरूले भगवान शङ्करको प्रतिपादन र मनुष्यहरूलाई नीति निर्देशन गर्नुभएको छ। अब भगवान शङ्करको विषयमा जति भने पनि थोरै नै हुन्छ। अब तपाईहरूले त्यस्तो अधिनायक देवाधिदेव महादेव जसले शरीरमा विभूति धारण गरेको छ, गलामा सर्प लगाएको छ, डमरू हातमा लिएको छ, आफ्ना तृतीय नेत्रबाट सुवर्ण मणि माणिक्य रत्नादि तयार गरेर सारा देवी देवताहरूलाई वितरण गरेर आफू नाङ्गै बसेको छ। यस्तो देवता कहाँ भेटिन्छ? सुरास्ताम तामृद्धिं विदधति भवत भ्रू प्रणिहिताम नहि स्वात्मा रामम विषय मृग तृष्णा धर्मयति। पुष्पदन्ताचार्यले कालिका लेखेका छन्, जसका तृतीय नेत्रबाट उत्पन्न भएका मणिमाणिक्य आदि सारा देवी देवताहरूलाई प्रदान गरेर आफू नाङ्गै बस्ने, नपिएर त होइन भन्छन्, त्यहाँ मीमांसा आउँछ, नपिएर होइन, यो त्यागीको लक्षण हो। उपनिषदले भन्छन् तेन त्यक्तेन भुञ्जीथा मा गृध कस्य स्विधनम। हे बाबु, तिमी त्याग बुद्धिको आधारमा बाँच है, लोभ बुद्धिको आधारमा होइन भनेर उपनिषद शास्त्रहरूले सङ्केत गर्दछन्। त्यसैले भगवान शङ्करले आफूसँग भएको विषयवस्तु अरूलाई दिएर आफै नाङ्गै बस्नुभएको हुन्छ। अरूलाई देऊ, अरूलाई प्रसन्न बनाएर आफू प्रसन्न भऊ, अर्काको सुखमा सुखी बन, अर्काको दुःखमा दुःखी बन, दिएर खानी हँसाएर हाँस्ने खाले व्रत धारण गर, अर्कालाई दुःख कष्ट नदेऊ, आफू सुखी बन्नको लागि अर्कालाई पटक्कै दुःख नदेऊ बाबु। दुःख देऊ भने तिमीमा मानवता हुँदैन। त्यस्तो गुण र धर्म पशुको हो। पशुको माया कस्तो माया, आफ्ना छोराछोरीका मुखमा रहेको घाँस थुतेर खाइदिन्छ अनि उतै उतै लाग्छ। फेरि कसैले छोइदियो भने रिसाउँछ, कराउँछ, तर उसले खाएर कमसेकम मोटो होस्, पेट भरोस् भनेर भन्दैन, उसका मुखमा घाँस रहेछ भने थुतेर खाइदिन्छ। अब के विवेक हो त्यो? माया त भयो, विवेक भयो। त्यसैले विवेकको आधारमा, बुद्धिको आधारमा भगवान शङ्करको कृपा दृष्टिलाई स्वीकार्दै संसारमा बस्यौँ भने कसैले पनि दुःख पाउँदैन, सुखानुभूति हुन्छ, एकले अर्काको अभिमान गर्नै सक्दैन। त्यसैले त्यस्ता आशुतोष भूतपतिनाथ भगवान शङ्करको तपाईहरूले स्थापना गर्नुभएको छ, सबै भाग्यशाली हुनुहुन्छ। शिवालय निर्माण गरेर शिवलिङ्ग प्रतिष्ठापन गरेर दिनानुदिन पूजा गर्दछन् भने सर्व पापात पूतो भवति भनेर आउँछ। हेर्नुहोस्, कैवल्योपनिषद पढिदियो भने भगवान शङ्करको महिमा, गरिमा, वर्चस्व सबै कुराको जान। पञ्चाक्षरी मन्त्रको जप, निधारमा विभूति, गलामा रुद्राक्षको माला। हर व्यक्ति तपाईहरू भगवान शङ्करको अब यहाँ मन्दिर प्रतिष्ठापन गर्नुभएको छ, घरमा रुद्राक्षको माला लगाएर कमसेकम पूजा गरन्जेरी भए पनि रुद्राक्षको माला लगाएर जानुहोस्, कल्याण हुन्छ तपाईँहरूको, भलो हुन्छ तपाईँहरूको।
कमसेकम पूजा गरन्जेरी भए पनि निधारमा विभूति लगाएर जानुहोस्, भलो हुन्छ, कल्याण हुन्छ। लुम्पन्ती दैव लिखितानि दुरक्षराणी भनेर स्कन्द पुराणमा भन्छ। तिम्रा निधारमा यदि नराम्रा अक्षरहरू लेखिएका रहेछन् भने ती सबै समाप्ति भएर जान्छन् भनेर बताएको छ। विभूतिको महिमा आउँछ। गलामा रुद्राक्ष, ललाटमा विभूति, पञ्चाक्षरी मन्त्रको जप, त्यो जप पनि अझ गुरुका मुखारविन्दबाट श्रवण गरेर कमसे कम एक माला भए पनि पञ्चाक्षरी मन्त्रको जप गर्यो भने तिम्रो भलो हुन्छ, कल्याण हुन्छ, परिवारहरू सुसंस्कृत हुन्छ। भगवान शङ्करले परिवारमा शुभ संस्कार राखिदिनुहुन्छ। त्यसैले योग्य गुरुबाट पञ्चाक्षरी मन्त्र सुनेर एक माला मन्त्र जप्नु, रुद्राक्षको माला धारण गरेर मन्दिरमा गएर शिवजीको दर्शन गर्नु, विभूति लगाएर शिवजीको दर्शन गर्नु, एउटा पुष्प मात्र अर्पण, एउटा बिल्लोपत्र मात्रै अर्पण, दुई चारवटा थोपा जल मात्रै अर्पण गर्यो भने पनि त्यसले ठुला ठुला यज्ञ गरेको फल पाउँछ भनेर बताउँछ शास्त्रले। त्यस्तो महिमा छ। अब शङ्करको महिमा कुनै दिन गरौँला। तपाईँहरू सबै भाग्यशाली हुनुहुन्छ जसले सिद्धेश्वर भगवानको मन्दिर बनाउनु पर्छ भनेर स्वप्न देख्नुभयो, कल्पना गर्नुभयो, त्यो कल्पना समाजलाई सुनाउनु भयो। शिव सङ्कल्प भएको कारणले समाजले सुन्यो, सुनेर न आज यो हलमा यति उपस्थिति हुनुभएको छ। एकजना व्यक्तिले मात्र मैले बनाउँछु, मैले मात्रै पूजा चलाउँछु भन्यो भने त्यो सम्भव छैन। कसैले पनि व्यक्तिगत मन्दिर बनाएर पूजा चलाउन महामुस्किल छ। स्वस्थान वर्जिता देवा शोक दुःख भयप्रद प्राण प्रतिष्ठा गरिसकेपछि यदि त्यो मन्दिरमा पूजा चल्न सकेन, पूजा रोकियो भने त्यो क्षेत्रलाई नै अनिष्ट हुन्छ भनेर बताएको छ। किन बोलाइयो, बोलाएर अपमान गर्न त भएन। तपाईँहरूले घरमा अतिथिहरूलाई बोलाउने, बोलाइएका अतिथिहरूलाई अपमान गरेर पठाउनु भयो भने राम्रो भएन, अपयश भयो, अपकृति भयो, पुण्यकर्म क्षय भयो। त्यस्तै अब मन्दिर निर्माण गरेर मूर्ति प्रतिष्ठापन, विधिवत मूर्ति प्रतिष्ठापन गरिएर त्यहाँ पूजा भएन भने त्यो एरियालाई नै विघ्न विक्षेप हुन्छ भनेर बताएको छ। त्यसैले अब मन्दिर निर्माण गर्नुभयो, पुण्यप्रद कर्म गर्नुभयो, मूर्ति प्रतिष्ठापन गर्नुभयो, ज्यादै राम्रो कर्म गर्नुभयो। अब पूजा, दैनिकी पूजा, योग्य पुजारी कमसेकम रुद्री पढेर वेदका मन्त्रका साथमा भगवान शिवजीको पूजा गर्नको लागि कमसेकम रुद्री पढेको हुनुपर्छ, रुद्राभिषेक हुनुपर्छ। विधिवत रुद्राभिषेक पूर्वक सिद्धेश्वर परमात्माको आराधना गर्नुभयो भने तपाईँहरूले घरमा पूजा गर्न भ्याउनु भइन्छ भने पनि दोष लाग्दैन। ल यो कुरा सत्य, तर सिद्धेश्वरको पूजा गर्नु ठिक छ। घरमा बत्ती बाल्नुहोस्, कलश राख्नुहोस्, जल चढाउनुहोस्, नित्य आफूले गरेको गर्नुहोस्। तपाईँ कुनै दिन बाहिर जानु पर्ला, घरको पूजा रोकिएला, तपाईँहरू गृहस्थ हुनुहुन्छ, आशौच जन्माशौच मृताशौच पर्दै जाँदाखेरि पनि अब त्यहाँको देवताले पूजा त पाउँदैन। तपाईँले घरमा पूजा गरिराखेका जुन देवता छन् तिनले पुरा पूजा पाउँदैन। तर अब यो एरियामा ल्याएर सिद्धेश्वरलाई प्रतिष्ठापन गर्नुभएको छ, विधिवत तपाईँहरूले पूजा चलाउनु भयो, रुद्राभिषेक चलाउनु भयो भनेदेखि त्यो दोषदेखि तपाईँहरू मुक्त। ल त्यसैले त्यो दोष देवताको प्रत्येक दिन गरिने पूजा र त्यो पूजा भङ्ग भएर लाउने दोषदेखि तपाईँहरू मुक्त हुनुहुन्छ। त्यो मुक्त हुनको लागि अब तपाईँहरू सबैले मन्दिर बनाउनु भयो, ठिकै छ। अब पूजा व्यवस्थित रूपले सञ्चालन गर्नको लागि कोषको कुरा सुने मैले, एकदमै अक्षय कोष नभइकन हामीले अक्षय कोष तयार गर्नेछौँ, पूजा विधि विधानले चलाउनेछौँ भन्ने पूर्णतया विश्वास नभइकन कसैले मन्दिर बनाउँछु भनेर सङ्कल्प गर्नै हुन्न। त्यही भएर म जहीँ तहीँ आजभोलि मन्दिरको शिलान्यास गर्न पनि जान्दिनँ, किनकि भोलि शिलान्यास त गर्छु मैले, त्यो पूजा चलेन भने त्यसको कुनै न कुनै भागको दोषी त म पनि हुन्छु।
सिद्धेश्वर भगवानको प्राण प्रतिष्ठामा तपाईहरुले मलाई पनि ल्याएर सहभागी बनाउनु भएको छ। पूजा रोकियो भने त्यसको केही न केही अंश ममा पनि आउँछ, त्यही भएर त्यस्तो नगर्नु होला, मलाई त्यहाँ दोषको भागी नबनाउनु होला। अब नारायणघाटको बजार हो, चेहरा असाध्यै उज्याला छन्। भर्खरै हाम्रो बुवाको नाम के, वामदेव खनालजीले वर्षको 1 लाख भन्नुभयो। यस्तै 100 जना निक्ले त खेला खत्तम भयो। यस्तै मनुष्यहरू भन्नु ठिकै छ, कसैको लाख होला, कसैको 50 होला, कसै शुभकामना दिनु होला सबैले, राम्रो होस् पूजा चलोस् भनेर भन्नु होला। तपाईँको शुभकामनाले पूजा चल्छ, एकदमै चल्छ। शुभकामना दिनु होला, मन्दिर बढार बढुर गरिदिनु होला। जोसँग छैन एक दिनहीन प्राणीले पनि हातमा झाडु लिएर गएर दिनदिनै बढाइदियो भने वामदेवजीले दिएको जुन लाख हो त्यत्तिकै फल मिल्छ। ल जानु, पूजा पात्र माझ्नु पर्यो, मन्दिर वरिपरि सरसफाइ हुन पर्यो, त्यो पनि ठुलो कुरा हो, सानो कुरा होइन। त्यसैले धेरै समाज जोडियो भने थोरै थोरैले पनि अर्थराशि ठुलो हुन्छ। आशुतोष भगवान भूतपतिनाथको दिनानुदिन पूजा हुन्छ, विधिवत वैदिक पूजा हुन्छ। त्यसरी पूजित भगवान सिद्धेश्वरले सबैको कल्याण गर्नुहुन्छ, भलो गर्नुहुन्छ। ख्याल गर्नुहोला, तपाईँका घरमा रहेको सम्पत्ति जति सबै भगवान शङ्करले दिएको हो भन्ने कुरा जान्नुहोला। यो तपाईँको मात्रै कोसिसले हुँदैन, तपाईँको मात्रै कोसिसले हुँदैन, भगवान शङ्करको कृपा हो त्यो। उहाँले दिएको सम्पत्ति हामीले भोग गरेका छौँ, उहाँको निमित्त केही न केही अंश उठाउनुहोला, किनकि उहाँले नदिएसम्म यहाँ केही पनि हुँदैन। सर्वस्वदाता भगवान हुनुहुन्छ। हाम्रो शरीर निर्माण गर्ने, आँखो बनाउने, कान बनाउने, नाक बनाउने, छाला बनाउने, नङ बनाइदिने, हड्डी मासु बनाइदिने, तत्त ठाउँमा मिलाएर राखिदिने मिस्त्री पनि भगवान शङ्कर नै हो। ल को हो त अरूलाई भन्नुहोस् त? घरमा श्रीमान र श्रीमतीले सल्लाह गरेर छोराछोरी पाएका हुन् र ख्याल गर्नु होला। ल श्रीमतीज्यू, तिमीले कान बनाऊ, मैले आँखो बनाउँछु, तिमीले नाक बनाऊ, मैले मुख बनाउँछु, तिमीले दाँत बनाऊ, मैले जिउरो बनाउँछु भनेर बुढाबुढीले सल्लाह गरेर छोराछोरी पाउनु भएको तपाईँहरूले? ल भन्नुहोस्। होइन, जलबिन्दुमा यस्तो शरीर तयार गरिदिएर, प्राण राखिदिएर, इन्द्रियहरू राखिदिएर यस्तो व्यवहारोपयोगी सुन्दर शरीर बनाइदिने भगवान शङ्कर। त्यही शङ्करको पूजामा लौ न कोष राखौँ भन्दाखेरि बुढीले के भन्छन्, श्रीमतीले के भन्छ, हिजो छोराछोरी जन्म लिन सल्लाह नगरिकन भगवान शङ्करले ठिक्क बनाइदिने, आज उसको पूजाको लागि कोष तयार गरौँ भने होला बुढी माउलाई सोध्छु, बुढा माउलाई सोध्छु भने बर्बाद हुन्छ है, ख्याल गर्नु होला। कुरा पक्कै हो। मलाई त आत्मविश्वास छ, यसमा धेरै कोषहरू अर्थात् आवश्यक अनुसार, धेरै भन्दा नि पैसाले मात्रै चल्ने पनि होइन, यो सद्भावले चल्ने हो, सद्भक्तिले चल्ने हो, फेरि पैसाले मात्रै चल्दैन। फेरि धेरै पैसा जम्मा हुन थाल्यो भने को समिति हुने, अध्यक्ष को हुने, उपाध्यक्ष को हुने, सचिव को हुने, कतापट्टि जाने, पख पख भनेर त्यहाँ फेरि पार्टी आउला मन्दिरमा, पार्टी नल्याउनु होला, ठिक्क राख्नु होला। पूजा जतिले चल्छ त्यहाँ कमसेकम 2-3 जना कर्मचारी जान्छन् तपाईँहरूलाई। एउटा पुजारीको परिवारलाई निर्वाह पुग्ने गरी, निर्वाह हुने गरी कोष चाहिन्छ होइन। त्यो पुजारीको परिवारलाई त पालिदिनु पऱ्यो नि, उसका श्रीमती हुन्छन्, छोराछोरी हुन्छन्। एक पुजारीका परिवारलाई त्यहाँ पुग्ने गरी कोष चाहियो, उनलाई पनि कमसेकम अलिकति निर्वाह त चल्नु पऱ्यो। अब उसको बिचरा ऊ विदेश गएको छैन, यहीँ बसेको छ, पढेको। अनि अर्को एकजना फेरि कर्मचारी चाहिन्छ, त्यसको सरसफाइ गर्ने चाहिन्छ। त्यसरी 2-3 जना कर्मचारीहरूको आवश्यकता पर्छ। त्यो अनुसार विधि व्यवस्था यहाँहरूले मिलाउनु होला, पक्कै मिलाउनुहुन्छ। मलाई त यतिसम्म आत्मविश्वास छ कि यो मन्दिरमा कोष राखेर पुरा परे या पूजाको व्यवस्था मिलाएर पैसा धेरै हुन थाले भनेर अटस मटस भएर त्यो हरिहर सन्यास आश्रमको गुरुकुलममा पनि तपाईँहरूले पैसा पठाउनुहुन्छ भन्ने मलाई लागिरहेको छ। ल ल तपाईँहरू सबैलाई अब मेरो एउटा सिद्धान्त के छ भने सुन्नुहोस्, यो अन्तिम सिद्धान्त हो। यो सनातन वैदिक धर्मको प्रचार प्रसार गर्ने थान भनेका मन्दिर हुन्, मठ हुन्, यी नदीहरू हुन्, धर्मशालाहरू भने मूल सनातन वैदिक धर्मको रक्षा गर्ने भनेको गुरुकुल हो। यसलाई नभुल्नु होला। त्यहाँबाट त उद्भट विद्वान जन्माउनु पर्यो नि। अझै लोभ लाग्छ मलाई, अझै गर्न सकिएको छैन। आज मैले 6-7 जना विद्वानहरूलाई बनारसबाट पठाउँदाखेरि प्रशस्त पैसा खर्च गरेँ मैले। त्यस्ता विद्वान यहीँ जन्माउनुपर्छ। हामीलाई चाहिने धार्मिक ग्रन्थ खोज्न अझै पनि बनारसतिर जानु पर्दैछ। धार्मिक प्रेस चाहियो एउटा। नेपालमा के कमी छ ल भन्नुहोस् त। तपाईँ हामी सबै मिल्यौँ भने यहाँ कुनै अभाव खड्किँदैन, सबै कुराहरू सिद्ध भएर जान्छ। त्यसैले अब यो मन्दिरलाई तपाईँहरूले पूर्ण गर्नुहोस्। त्यसपछि हरिहर आश्रममा चलेको परमानन्द संस्कृत गुरुकुलम छ, त्यो गुरुकुलमलाई अगाडि बढाउनु परेको छ, विद्वानहरू निकाल्नु छ र अनि राज्यलाई समाजलाई दिनु छ। त्यस्ता विद्वान भएन भने मन्दिरको व्याख्या, मूर्तिको पूजा कसले गरिदिन्छ, देवता पितृलाई कसले बुझाइदिन्छ? यी सबै भाषा यदि संस्कृतमा छन्। अतः अब यता लाग्नुहोस्, यसलाई सिद्ध गर्नुहोस् र अनि त्यसपछि देवघाट आउनुहोला। त्यहाँ मैले ठुलो एउटा विद्यापीठ क्याम्पस भवन सुरु गरेको छ। अब गेट तरेर पढ्नको लागि, दर्शनशास्त्र पढ्नको लागि बाहिर जान नपरोस् भन्ने सङ्कल्प छ हाम्रो, यहीँ देवघाटमा। ल, त्यसको लागि तपाईँहरू सबै आउनुहोला। अब हिजोको त्यो एउटा उत्सवमा कति पुग्नुभयो नारायणघाटबाट अलि थाहा भएन, म अलि व्यस्त भएर चेहरा हिजो हेर्नै पाइएन। निम्तो त मैले सबैलाई गरेको हुँ। अब एउटा शर्त छ नि, म भने पटक पटक यहाँ आइरहने, मैले बोलाउँदा नजानियो भने फेरि अर्थ अर्को पनि हुन्छ है, ख्याल गर्नु होला। त्यसैले अब त्यता आउनु होला। अस्तु, मैले अब धेरै भनिनँ। त्यसको लागि कार्यक्रमहरू छन्, गुरुकुलमको लागि फेरि कार्यक्रमहरू आउँछन्। आज मैले यहाँभन्दा बढी सङ्केत गरिनँ। हरिहर आश्रमसँग यसको तादात्म्य सम्बन्ध रहिरहोस्, रहिरह्यो भने पूजा पनि अड्किँदैन, ख्याल गर्नु होला, चलिरहन्छ। अस्तु, तपाईँहरूको भलो होस्, कल्याण होस्। अब यसभन्दा अगाडि म बढिनँ। जुन थालनी गरेको कार्यक्रमलाई आशातीत सफल गर्नुहुन्छ, सफल हुन्छ भन्ने मैले भावना व्यक्त गर्दै मेरी बाणीलाई यहीँ पूर्णता दिन्छु। अब छिटो छिटो अगाडि कार्यक्रम के छ अगाडि बढाइदिनु होला सचिवजीले। हरि ओम तत्सत। सिद्धेश्वर भगवानको, आशुतोष शङ्कर भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, नारायणी मैयाको, सत्य सनातन वैदिक धर्मको, सत्य सनातन वैदिक धर्मको। ओम नमः पार्वती पतये, हर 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 महादेव शम्भो अस्तु।
नमः शिवाय च शिवतराय।
आँगनमा हामीले उहाँलाई प्राप्त गरेका छौँ। यो खुसियालीमा सबैले एकताल जोरदार तालीद्वारा सम्मान व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गुरुपति, म यसै गरी हाम्रो मन्दिर निर्माण गर्ने क्रममा तामाको छाना छाउनको लागि अति सहज रूपमा वातावरण सृजना गरेर तामाका सम्पूर्ण कामहरू जिम्मेवारी लिइदिनुभएका काठमाडौँ निवासी श्री राजेश ताम्राकारलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर काठमाडौँदेखि यहाँ आउनुभएको छ, उहाँलाई पनि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुन म अनुरोध गर्दछु र बहिनीहरूलाई सम्मान गरिदिनु हुन पनि अनुरोध गर्दछु। र हाम्रो जग शिलान्यास गर्दाखेरि हामीलाई पूजा आराधना गराउनु हुने श्याम गुरुलाई पनि म सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बहिनीहरूलाई श्याम गुरुलाई पनि सम्मान गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। र यसै गरी म अब शुभकामनाका शब्दहरू राखिदिनु हुनका लागि हाम्रो सिद्धेश्वर महादेव मन्दिरका अध्यक्ष श्री सुनिता न्युरेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय बुवा वामदेव खनालज्यू, प्रेम कुमार श्रेष्ठज्यू, रामहरि श्रेष्ठज्यू, चन्द्रमित्र पण्डितज्यू र अतिथि चौतारी नमुना टोल विकास संस्थाका अध्यक्ष रमा अर्यालज्यू, अतिथि ईश्वरलाल रामुदामु, सम्पूर्ण सल्लाहकारज्यूहरू, उपाध्यक्ष आर्थिक सङ्कलन संयोजक टङ्कराज सापकोटाज्यू, सचिव कृष्ण पुरीज्यू, कोषाध्यक्ष दिनेश खनालज्यू, कार्यसमिति सदस्य एवं भवन निर्माण संयोजक रामबहादुर लोहनीज्यू, सदस्य विष्णुबहादुर लोहनीज्यू, सदस्य श्री उमानाथ तिमिल्सिनाज्यू, सदस्य रमा अर्यालज्यू, सदस्य गोविन्द अर्यालज्यू, खेमराज पाण्डेज्यू, विमला पोखरेलज्यू, मिना श्रेष्ठज्यू। उपस्थित सम्पूर्ण मेरा प्यारा आदरणीय अभिभावकज्यूहरूमा म सिद्धेश्वर मन्दिर व्यवस्थापनको समितिको अध्यक्षको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार एवं स्वागत व्यक्त गर्दछु। उपस्थित सम्पूर्ण महानुभावहरू, हाम्रो वडामा शिव मन्दिर थिएन, भगवती मन्दिर थियो, विभिन्न अरू मन्दिरहरू थिए, हाम्रो वडामा शिव मन्दिर थिएन। हामीले धेरै वर्ष पहिलादेखि हाम्रो एउटा टोलभित्र एउटा मन्दिर बनाउने भनेर हामीले एउटा सङ्कल्प लिएका थियौँ। समय परिस्थितिले हामीले त्यो सङ्कल्प पुरा गर्न सकिरहेका थिएनौँ। यो काम गर्नलाई पनि एउटा भाग्यमा जुरेर आउनुपर्ने रहेछ। त्यो समय परिस्थितिले हाम्रो टिमलाई एउटा मन्दिर बनाउने एउटा भाग्य जुर्यो। त्यसको लागि हामीले 2079 चैत 25 गते टोलमा नै मन्दिर निर्माण गर्ने भनेर हामीले एउटा निर्णय गऱ्यौँ। त्यही निर्णय अनुसार हामीले एउटा तदर्थ समिति गठन गऱ्यौँ र 2081 वैशाख 9 गते विविध पूजा गरी वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय दाजु विकास थापाज्यूको हातबाट शिलान्यास गऱ्यौँ। मन्दिर निर्माण कार्य गर्नको लागि यहाँ हामीले मात्रै सम्भव थिएन, यहाँहरू दाताहरू बिना हाम्रो यो कार्य सम्भव थिएन। हजुरहरू दाताज्यूहरूले हामीलाई यस्तो सहर्ष स्वीकारेर हाम्रो एउटा काम गर्ने टिमलाई विश्वास गरेर यति धेरै चन्दा दिनुभयो। आजको दिनसम्म पनि बोलिरहनु भएको छ, हामीलाई काम गर्ने ऊर्जा मिलिरहेको छ। हामीलाई कुनै दिन पनि हामीले काम गर्दाखेरि कुनै दिन पनि हामी अप्ठ्यारो दिन आएको छैन। हामीलाई पैसा छैन भनेर काम गर्न रोकिएका दिनहरू आजका दिनसम्म पनि छैन। यो हामीलाई सिद्धेश्वर महादेवले नै पुर्याइदिनु भएको हो र हाम्रो यो एउटा टिम छ, यो टिम वर्क यति राम्रो छ, आफआफ्नो जिम्माको काम उहाँहरूले यति राम्रोसँग गर्नुभएको छ। म एउटा अध्यक्षले मात्रै पनि त यो मन्दिर बनाउन सम्भव थिएन, हाम्रो एउटा टिमवर्कले नै यति राम्रो काम गरिरहेका छौँ। हाम्रो टिम हुन्थेन भने हजुरहरूले पनि विश्वास गरेर एउटा पैसा दिनुहुन्थेन होला। हाम्रो समाजमा आदरणीय वामदेव बुवा, महाप्रसाद बुवा, सम्पूर्ण प्रेम अङ्कल जस्तो एउटा सम्पूर्ण यहाँ ड्यासमा आश्रित सम्पूर्ण एउटा समाजमा गनिनु भएको अभिभावकहरू भएको कारणले गर्दा पनि हामीलाई एउटा विश्वासको पात्र बनेर हामीलाई यति धेरै चन्दा रकम दिनुभएको छ र हामीलाई काम गर्न सजिलो भएको छ। यहाँहरू सम्पूर्ण 500देखि 50, अब पैसा त अझै बढ्दै जाला, आजसम्म 500देखि पनि सबभन्दा ठुलो दाता जो हुनुहुन्छ उहाँहरूलाई पनि म हृदयदेखि नै मेरो व्यक्तिगत र मेरो मन्दिर व्यवस्थापनको समितिको तर्फबाट हजुरहरूलाई हृदयदेखि नै धेरै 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 धन्यवाद व्यक्त गर्दछु। हामीलाई बजेट विनियोजन गरिदिनु हुने भरतपुर महानगरपालिका प्रमुख रेणु दाहाल लगायत उहाँ महानगर परिवारलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। भरतपुर महानगर वडा नम्बर कार्यालय मन्दिर निर्माणको लागि बजेट विनियोजन गरिदिनु भएकोमा वडा अध्यक्ष विकास थापाज्यू, जनप्रतिनिधिज्यूहरू, वडा कार्यालय परिवारलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। मन्दिर निर्माण कार्यमा सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्था, टोल विकास संस्थाहरूलाई, टोल विकास संस्था र आमा समूहका दिदीबहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। चौतारी नमुना टोल विकास संस्थाका अध्यक्ष लगायत सञ्चालक समितिज्यूहरूले मन्दिरको हरेक कार्यमा तन मन दिएर सहयोग गर्नुभएको छ। हजुरहरू सम्पूर्ण टिमलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। मन्दिरको जग पूजादेखि निरन्तर राय सल्लाह दिएर हाम्रा आदरणीय गुरु 1008 स्वामी कहाँ के कमजोरी भएछ, सुनिता तिमी के गरिराखेछौ, के भइरहेछ भनेर मलाई फोनमा हुन्छ कि भेटेर हुन्छ कि सधैँ मन्दिरको चिन्ता गरेर हामीलाई एकदमै सुरु जग शिलान्यासभन्दा पनि अगाडिदेखिबाट राय सल्लाह दिएर हामीलाई गुरुलाई हामीले मार्गदर्शन गरेर हिँड्दाखेरि हामीलाई काम गर्न धेरै सजिलो भयो। त्यसको लागि पनि म ज्ञानानन्द स्वामी लगायत हरिहर आश्रम परिवारलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। मन्दिरको जग पूजादेखि निरन्तर राय सल्लाह गरी मन्दिरलाई आजको दोस्रो वार्षिक साधारण सभासम्म पुर्याउनु हुने सम्पूर्ण दाताज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै प्राण प्रतिष्ठाको दिनदेखिबाट हामीले भगवान्लाई भोको राखेका छैनौँ। यो हाम्रो एउटा सिद्धेश्वर महादेवको पनि शक्ति होला र हाम्रो हरिहर आश्रमसँग हामी जोडिएको कारणले गर्दा पनि हामीलाई यति धेरै सहयोग गर्नुभएको छ। हाम्रा पुजारी गुरु रमेश नेउपाने र हाम्रो आदरणीय कलाधर बुवाले बिहानदेखि हामीलाई कहिल्यै पनि भोको, हामीले भगवान्लाई भोको राख्न परेको छैन। उहाँले रुद्राभिषेक गरेर हाम्रो मन्दिर प्राण प्रतिष्ठा भएको दिनदेखि आजसम्म हामीले बिहान बेलुकाको आरती र पूजा चलाइरहनु भएको छ। उहाँ गुरुवर्गहरूलाई पनि मैले धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र हाम्रो आदरणीय रामचन्द्र गुरु जो उहाँले हामीलाई हरेक कुरामा सहयोग सरसल्लाह दिँदै आउनुभएको छ, उहाँलाई पनि मैले आज धन्यवाद व्यक्त गर्दै हार्दिक नमन व्यक्त गर्दछु। आउँदैछ यो त। गाडी साइड लगाइदिनु हुन अनुरोध गर्दछु। 8401 नम्बरको गाडी कसको हो? त्यो गाडी चाहिँ यसो साइड लगाइदिनु होला, बाटोमा पार्किङ गर्नको लागि अलि गाह्रो भयो। र हामीले काम गर्ने क्रममा विभिन्न उपसमितिहरू गठन गरेका छौँ। हाम्रो आर्थिक सङ्कलनको संयोजक हामीले आदरणीय अङ्कल टङ्कराज सापकोटाज्यूलाई चयन गऱ्यौँ, किनभने हामीसँग शैली थिएन, पैसा माग्न जान पनि एउटा शैली चाहिँदो रहेछ। त्यसमा हाम्रो आदरणीय टङ्कराज सापकोटाको धेरै मिठास र उहाँले यति धेरै मेहनत गर्नुभयो, घाम पानी तिर्खा भोक पनि नभनिकन उहाँले एउटा घरमा 5 चोटि पुग्नुभयो होला, कतिचोटि कतिजनाको घर घरमा पुग्नुभयो होला उहाँले। हामीले त्यति गरेका छैनौँ। हामी सुरुवाती दिनमा त हामी टोलभित्रको घरमा त हामी पुगेका थियौँ, त्यसपछि अङ्कल एक दिन पनि नबसिकन आर्थिक सङ्कलनको लागि यति धेरै मेहनत गरेर हिँड्नुभएको छ। उहाँले यो आर्थिक सङ्कलन नगर्नु भएको भए हामीले यति छोटो समयमा भवन र मन्दिर निर्माण गर्न सक्ने थिएनौँ। यसको लागि पनि टङ्कराज सापकोटा अङ्कललाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै उहाँहरूको टिममा रहनुभएको सहसंयोजक दिनेश खनालज्यू, सदस्य उमानाथ तिमिल्सिनाज्यू, सदस्य मिना श्रेष्ठज्यू, कमल खनालज्यू, यादव खनालज्यू, एमकान्त कँडेलज्यू, बिमला पोखरेलज्यूलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। सचिव कृष्णपुरीज्यूको संयोजकत्वमा एउटा समिति गठन गरिएको थियो। त्यसको सहसंयोजक कृष्ण पौडेलज्यू, सदस्य रामशरण सिलवालज्यू, रेणु सापकोटाज्यू, मेनुका श्रेष्ठज्यूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। कोषाध्यक्ष नापी एवं नक्सा संयोजक दिनेश खनालज्यू, सहसंयोजक महादेव पुरीज्यू, सदस्य महेन्द्र तिवारीज्यू, सदस्य शर्मिला नेउपानेज्यू, सदस्य नीलकण्ठ न्युरेज्यू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। कार्य समिति सदस्य एवं भवन निर्माण संयोजक विष्णुबहादुर लोहनीज्यू, उहाँ घाम पानी तिर्खा जस्तो जाडो गर्मी जे भए पनि अहिले त हाम्रो मन्दिरभित्र बस्ने व्यवस्था छ, त्यतिखेरको हामीले मन्दिर निर्माण गर्ने अवस्थामा मन्दिरभित्र हाम्रो बस्ने व्यवस्था थिएन। त्यही पनि एउटा खुल्ला चौरमा कहाँ कसरी काम राम्रो हुन्छ, फोनमा कन्ट्याक्ट गरेर हुन्छ कि सामान कहाँ पाइन्छ, कसरी हुन्छ, दुई पैसा सस्तो होस् भनेर उहाँले लागि परेर यति मेहनतका साथ हामीले भवन बनाउनको लागि यति छिटो र छरितो बनाइयो। त्यो भवन निर्माण संयोजकको then र उहाँका टिमहरू यति जागरुक हुनुहुन्छ, एकचोटि फोन गऱ्यो भने उहाँहरू सबैजना टिम जम्मा भएर को कता दौडिने हो, के गर्ने हो, यति राम्रोसँग काम सम्पन्न गर्नुभयो। र भवन निर्माणको संयोजकज्यूले हामीलाई कति ठाउँमा हामी मूर्ति हेर्न जानु पर्यो, कति ठाउँमा हामीलाई मन्दिर बनाउन हामी कुनै पनि अनुभवी थिएनौँ, हामीलाई मन्दिरको बारेमा केही पनि थाहा थिएन, हामी धेरै ठाउँमा जानुपर्ने भयो, हामीलाई सवारी साधनको आवश्यकता पर्ने थियो। त्यतिखेर भाडामा खोज्दा पनि सवारी साधन भन्ने बित्तिकै नपाइने अवस्थामा पनि उहाँले आफूले चढ्ने सवारी साधन हामीलाई आजको दिनसम्म पनि यति राम्रोसँग लिइरहेका छौँ। हामीले आफूले एउटा मन्दिरकै साधन सवारी साधन प्रयोग गरेको जसरी गरिरहेका छौँ। भवन निर्माणका संयोजक विष्णुबहादुर लोहनीज्यूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र उहाँको सहसंयोजक राम न्युरे, सदस्य सरस्वती आचार्यज्यू, जगन्नाथ नेउपानेज्यू, पदम कँडेलज्यू, विजया तिमिल्सिनाज्यू, उमा नेउपानेज्यू, उहाँहरू सम्पूर्ण टिमलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। स्वागत सत्कार संयोजक रमा अर्यालज्यू, हाम्रो यो हरेक कुरामा हामीले मन्दिरमा हरेक आइपरि रहने मन्दिरका पूजा व्यवस्थापनदेखि लिएर हरेक कुरामा हाम्रो एउटा टिम छ। उहाँ हाम्रो कार्य समिति सदस्य रमा अर्यालज्यूको टिमले स्वागत सत्कारको काम यति राम्रोसँग गर्नुभएको छ। अहिले पनि हामीलाई छोटो समयमा नै हामीले साधारण सभा गर्नुपर्ने अवस्था आयो, त्यसको लागि पनि उहाँहरूको टिमले यति राम्रोसँग स्वागत सत्कारको कहाँ कति केही कमजोरी नहोस् भनेर एकदमै लागि परेर गरिरहनु भएको छ। संयोजक रमा अर्यालज्यू र सदस्य मायापुरी, रत्ना तिमिल्सिना, मिना कुमारी कार्की, धनमाया लुइटेल, कविता खनाल, हाम्रो कल्पना अधिकारीज्यू र सम्पूर्ण जो समितिमा नरहे पनि सहयोग गर्नुभएका दिदीबहिनीहरू, उहाँहरूलाई पनि म हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु।
मूल समितिको संयोजकत्वमा प्राण प्रतिष्ठा सम्पन्नका लागि अहोरात्र खटिरहनुहुने सम्पूर्ण व्यक्तित्व गुरुजनहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै मन्दिरको दैनिक पूजामा अहोरात्र खटिनुहुने आदरणीय गुरुहरू पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, अग्रज ड्यासमा आसीन सम्पूर्ण गुरु र आदरणीय व्यक्तित्वज्यूहरूमा पनि मेरो धेरै धेरै शुभकामना व्यक्त गर्दै आजको कार्यक्रम गुरुको समय नहुँदा नहुँदै पनि गुरुले हामीलाई समय दिएर आफ्नो यति थकाइ लागेको अवस्थामा पनि गुरुले हाम्रो एउटा मन्दिरलाई यति समय दिनुभएको छ, यसको लागि पनि म ज्ञानानन्द स्वामीप्रति हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, नमस्कार।
सबैलाई धन्यवाद दिएर आभारी बनाउनु भएको छ। अब म धन्यवाद दिन चाहन्छु म आदरणीय दाजु समाजसेवी दाजु श्यामकृष्ण श्रेष्ठ दाजुलाई। मैयादेवी मार्गको जति पनि त्यहाँ घरहरूमा हामी गयौँ, दाइले आर्थिक समितिको संयोजक टङ्कराज सापकोटाज्यूसँग सँगसँगै हिँडेर 2-3 दिनसम्म दाइ हिँडेर हामीलाई जुन उठाउनलाई आर्थिक कलेक्सन गर्नलाई सहयोग गर्नुभएको थियो, त्यसैले दाइलाई पनि धन्यवाद दिन चाहन्छौँ र धन्यवादको दाइ पात्र हुनुहुन्छ र दाइलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिउँ।